मैले अघिल्लो हप्ता ब्याङ्कबाट र अथवा कुनै क्षेत्रबाट मैले ऋण लिएर ऋणको पैसा समेत लगानी गरेँ, लगाइसकेँ।
हजुर, बजारमा लगाइसक्नु भयो, ऋण लिएर लगाउनु भयो, थप्नुभयो।
होइन, ऋण त पहिलादेखि थियो, थप ऋण फेरि लगाएँ।
प्यानिकै बनाएर जुन मैले सेकआउट भन्ने गरेको छु नि, म सेकआउटबाट चाहिँ अब हामी चाहिँ अब सेकआउट लगभग कम्प्लिट नै भइसकेको भन्ने मान्न थालेको छु मैले होइन।
हजुर हजुर,
त्यो हिसाबले चाहिँ अब डराउनु पर्ने छैन। काकाले हेर्ने चाहिँ टेक्निकलै हो कि उहाँले भन्नुहुन्छ सुभाषजी प्राइस योभन्दा अगाडि पनि यसमा आएको थियो, अहिले पनि यस्तो हुनसक्छ भनेको हामी त्यसलाई डबल बटम भन्छौँ होइन, टर्नओभर पनि भन्नुहुन्छ, एकदम आत्तिएर माथि माथि आत्ति आत्ति खाइरहेछन् मान्छेहरूले भन्नुहुन्छ, हामी चाहिँ एक किसिमको टर्नओभरले पनि सपोर्ट गरेको छ भन्छौँ।
हजुर,
त्यो टर्म मात्र फरक हो।
यो नकारात्मक कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन। सकारात्मक बाटोमा हिँडिराखेको बेलामा नकारात्मक कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन र नकारात्मक बाटोमा हिँडेको बेला सकारात्मक कुरा गरेको मलाई मन पर्दैन। यो सोचेर बस्ने बेला होइन, यो सेयर किन्ने बेला हो।
यो सेयर किन्ने बेला हो।
म त अहिले त बुल हो कि होइन भन्ने कुरा बहस गर्नु पनि चाहदिनँ कि मैले कति भन्ने हुन्छ नि बुलै हो त भनेर भन्छ नि, अब बुलमा के गर्ने भनेर भन्छन्, मैले भन्छु बुलमा एकदम हामी गरिब भएर देखाउने हो, गरिब भएर एकदम गरिब भएर देखाउने,
हो,
अहिलेको बजारलाई पनि बुलमा शङ्का गर्ने मान्छेले त के सेयर बजारमा लगानी गर्नु?
मार्केटमा सबै पैसा
आरोप छ तपाईँहरूमाथि पनि के आरोप छ भने, वास्तवमा आरोप छ कि के आरोप छ भने, राम्रो भनेर भन्नुभयो विज्ञहरूले होइन, बजारका विश्लेषकहरूले राम्रो कम्पनी भनेर भन्नुभयो, ती कम्पनी हामीले किन्यौँ, यो कम्पनी त कामै छैन यी कम्पनी।
आएर पैसा।
अब विशेष गरी काकालाई आरोप के छ भने पत्रु कम्पनी भन्ने, जहिले पनि पत्रु कम्पनी कामै छैन, यिनले डुबाउँछन्, घरबास उठाउँछन् भनेर भन्ने काकाले, त्यही भएर ती कम्पनीहरू किनिएन, त्यतातिर आँखा लगाइएन। अब ती कम्पनीको दाम अहिले आकाश चुम्यो, अब राम्रो भन्ने कम्पनी कहिले बढ्ने थाहा छैन।
अस्ति त्यो एकपल्ट 3050 माथि पुगेको छैन। अब मैले त अधिकांश सेयर बेचेँ, मलाई विश्वास थिएन 3200 बजार पुग्छ भन्ने, तर केही चाहिँ मान्छेको डाउट हुन्छ नि होइन।
हजुर, हो,
अब त्यो डाउटको बेनिफिट चाहिँ कसरी लिने त भनेपछि अझै 20+ योभन्दा माथि जाने अझै सम्भावना छ।
तपाईँको यो
भनेपछि 3200को रेकर्ड पनि तोड्ने सम्भावना देखियो यो पुरानो हिस्ट्री हेर्दाखेरि।
पुरानो हिस्ट्री हेर्दाखेरि तपाईँको 3800 माथि लाग्ने देखिन्छ,
यो 2024 भित्रै भन्ने कुरा हो।
हजुर,
यो 1.5 महिनाको अवधि हो कि काका 3200 तोड्ला त?
मलाई चाहिँ के लाग्छ भने जनवरी 15 सम्ममा कम्तीमा पनि अस्ति जुन जुलाईको हाई थियो नि 3040, जुलाई होइन अगस्त होला सायद होइन, अगस्त कति तारिकको छ त्यो
हजुर, त्यो भनेको 3040। हजुर, अगस्ततिरको। हजुर,
3050
3040 छ नि, हो त्यो 3040लाई चाहिँ 99% ब्रेक गर्छ भनेर म एकदम होपफुल छु।
कन्फिडेन्ट होपफुल
जनवरी 15।
मेरो चाहिँ जनवरी 15 है, जनवरी 15 भित्रमा।
हो।
टेक्निकको सौन्दर्यता भनेको त टेक्निकल एनालाइसिस हो कि तपाईँले झलक्क देख्ने बित्तिकै होइन, कुनै केटीलाई तपाईँले हेर्नुभयो र कसैले यो राम्री छ कि छैन भनेर सोध्यो भनेदेखि तपाईँले सोच्न थाल्नुभयो भने त्यो राम्री छ कि छैन सोच्न थाल्नुभयो भने त्यो पक्कै पनि राम्रो छैन, किनकि त्यो राम्रोलाई सोच्नै पर्दैन, सोचिँदैन, त्यो पक्कै राम्रो छैन।
हजुर, राम्रै भए सोचिँदै सोचिँदैन।
तपाईँले पछि निर्णय के तपाईँले सोचेर तपाईँले कन्क्लुजन निकाल्ने भनेको त्यो राम्रो छैन भन्ने कन्क्लुजन निस्किने चान्स चाहिँ बढी हुन्छ कि।
नेपालको सेयर मार्केटमा मजाले कमाउने चाहिँ कसरी त, सुपर पर्फर्मर कसरी बन्ने? हाम्रो एकदमै बहुचर्चित बहुप्रतीक्षित सेसन सुपर पर्फर्मरको नयाँ सेसन मङ्सिर 9 देखि सुरु हुँदैछ, आइतबारदेखि। र यो अनलाइन पनि अभाइलेबल छ, फिजिकल पनि अभाइलेबल छ। इभिनिङमा 6:30 देखि 7:45 सम्मको यो टाइम फ्रेममा 10 दिनको कोर्स। यो कोर्समा तपाईँ यदि सहभागी हुन चाहनुहुन्छ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर र त्यसको लिङ्क पनि राखिदिन्छौँ, त्यसमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नमस्कार सबैजनालाई, एकदमै रमाइलो इन्भाइरोमेन्टमा छौँ आज हामी। यो भक्तपुर सूर्यविनायकको चित्तपोल यो लोकेसन हो हाम्रो। साँगाबाट मात्रै 1.5 किलोमिटरको दूरीमा फार्म स्टे भन्ने एउटा चाहिँ रिसोर्ट छ यहाँ, र यहाँ आइरहेको छौँ हामी आज। रमाइलो माहौल छ, रमाइलो वातावरण छ। जहाँ गए पनि अब सेयर बजारका लगानीकर्ताहरू, सेयर मार्केटलाई माया गर्नेहरूको कुरा त्यही सेयर बजारकै। आज पनि हामी घुमघामको लागि आएका थियौँ। मसँग यहाँ चाहिँ केशव कोइराला काका हुनुहुन्छ, सुभाष चन्द्र ढुङ्गाना, उहाँहरू दुईजना हुनुहुन्छ। उहाँहरूलाई ठ्याक्कै भेटिसकेपछि अब प्रसङ्ग त योजना त घुमघामको, तर अब भने जस्तै जहाँ गए पनि कुरा दिमागमा सेयरकै। आज पनि हामी सेयरकै कुराकानी गर्छौँ। मैले स्वागत गरेँ काकालाई। काका नमस्कार, स्वागत गरेँ।
नमस्ते।
ल सुभाष दाईलाई पनि नमस्कार त अघि नै गरिसक्यो, फेरि यो कार्यक्रमको लागि औपचारिकता मात्रै।
नमस्ते।
मैले यो कार्यक्रमलाई चाहिँ जुन हाम्रो यो खिच्दैछौँ हामी होइन, यसलाई चाहिँ अलिकति अनौपचारिक रूपमा अब म काकाबाट के कुरा सुरु गरेँ भनेदेखि काकाबाट चाहिँ यो गएको हप्ता बजारले अलिकति केही जे होस् एउटा चमक पनि देखियो, विभिन्न सेक्टरका सेयरहरू बढे पनि समग्रमा नेप्सेमा त्यति धेरै चमक नदेखिए तापनि विभिन्न सेक्टरका कम्पनीहरूमा चमक देखियो होइन? तपाईँले आफूले चाहिँ के गर्नुभयो गत हप्ता?
गत हप्ता मैले मेरो दसैँ अगाडिदेखि नै दसैँ तिहारसम्म बजार हेरेर त्यसपछि चाहिँ अलिकति ऋण पो थप्नुपर्छ कि भन्ने मेरो सोचाइ थियो।
हजुर हजुर
त्यो अनुसार मैले अघिल्लो हप्ता ब्याङ्कबाट र अथवा कुनै क्षेत्रबाट मैले ऋण लिएर ऋणको पैसा समेत लगानी गरेँ, लगाइसकेँ।
हजुर बजारमा लगाइसक्नुभयो, ऋण लिएर लगाउनु भयो, थप्नुभयो।
होइन, ऋण त पहिलादेखि थियो, थप ऋण फेरि लगाएँ
पहिलाको ऋणको कति जति पर्सेन्ट बढ्यो अहिले ऋण? पहिला जति थियो तपाईँको त्यसमा कति जति बढ्यो?
ट्वाइस
2 गुणा बढाउनु भयो। पहिला जति लिनुभएको थियो त्यसको 2 गुणा बढाउनु भयो ऋण, भनेपछि त्यो कन्फिडेन्स एकदम बढेर आएको छ अहिले,
बढाएँ। म त बजारप्रति एकदमै सकारात्मक छु,
आत्मविश्वास बढेको छ।
बढेको छ।
अब
आज हो र म त पहिलेदेखि नै, मैले त 2080 लागेपछि नि अब तपाईँको सेयर किन्नुपर्छ, बुल आउँछ भनेर भनेको 1800देखि अहिले त हामी त 1800बाट तपाईँको 2800को छेउमा छौँ, 1000 पोइन्ट त हामी उक्लिसक्यौँ होइन।
हो हो नि,
भनेपछि अब डराउने भन्ने कुरो त छँदै छैन नि।
त्यतिखेर हामीले तपाईँले एउटा त्यो लगानी वर्ष भनेर गर्दै गर्दाखेरि यो काका भतिज यिनीहरू मिलेर सबैलाई डुबाउने भयो, टोपी लाउने भयो भनेर गाली गर्थ्यो त्यो बेला, मलाई याद छ त्यो।
टोपी लगाइदिन आँटेका
भनेपछि आत्मविश्वास बढेको छ। यो सेक्टर चाहिँ कुन पर्यो रोजाइमा काकाको के छ?
होइन, सेक्टर त त्यसरी भन्नु मिल्दैन
होइन, जो अहिले तपाईँले त्यो ऋणै थपेर चाहिँ कतातिर लाग्नुभयो त?
होइन। अब ऋण थपेर अब प्लेजमा राख्नको लागि त अलिकति फन्डामेन्टल बेस भएको, अब अलिकति तपाईँको डिभिडेन्ड दिन सक्ने कम्पनीहरू नै हेरिन्छ होइन।
हजुर
अब बाद बाँकी त ट्रेन्ड अब जसरी चलेको छ ट्रेन्ड अनुसार र अनि फन्डामेन्टललाई पनि बेस बनाएर अब म चाहिँ त्यसरी जान्छु, त्यही अनुसार म चाहिँ खरिद गर्दैछु
खोइ त अनि फन्डामेन्टल्ली स्ट्रङ भन्ने कम्पनीहरू त बढ्दै बढेको छैनन्, फेरि पनि त्यही हुने हो कि?
होइन। सबै नबढेका छैनन् नि, बढेका पनि छन् र बढ्ला नि त, पालो आउँछ नि त, पक्कै आउँछ।
हजुर अब पालो तिनीहरूकै हो।
अस्ति पनि आएको थियो नि त, 3000 पुग्दाखेरि आएको थिएन र सबै फन्डामेन्टलहरू बढेको थियो नि त्यति बेर।
सुभाष दाई आएको थियो।
अहिले करेक्सन छ, करेक्सनको फेजमा एउटा केही सेक्टरहरू पहिले बढ्यो होलान्, अब त्यसपछि फेरि अरू बढ्न बाँकी होलान् होइन। किन निराश हुने त कुरै छैन नि।
सुभाष दाईले चाहिँ के गर्नुभयो यो गएको हप्ता?
एक हप्ता मैले एक हप्ता खासै गरिनँ।
एक हप्ता यो ठ्याक्कै?
किन गरिनँ भन्दाखेरि मैले यो कार्तिकसम्म गर्नुपर्ने कुराहरू चाहिँ मैले तिहार अगाडि गरेर छोडिसकेको थिएँ होइन।
हजुर
त्यो हिसाबले चाहिँ मैले मार्केटलाई चाहिँ हेरिरहेको छु, कसरी त्यसको मुभमेन्टलाई चाहिँ गर्नुपर्ने खासै त्यस्तो देखिनँ।
हजुर
कहिलेकाहीँ मलाई लाग्छ मार्केटमा समटाइम चाहिँ no strategy is the best strategy भन्ने म मान्यता राख्छु कि केही नगर्नु नि सबभन्दा ठुलो गर्नु मौनता भनौँ अथवा केही नगरिकन बस्नु पनि एउटा राम्रो प्लान हो जस्तो लाग्छ होइन।
हजुर मौनता हो, त साइलेन्समा बस्ने। हजुर
सधैँभरि त्यो समय त्यस्तो हुँदैन। अहिले चाहिँ मलाई मार्केट करेक्सन आयो भने पनि प्यानिकै बनाएर जुन मैले सेकआउट भन्ने गरेको छु नि, म सेकआउटबाट चाहिँ अब हामी चाहिँ अब सेकआउट चाहिँ लगभग कम्प्लिट नै भइसकेको भन्ने मान्न थालेको छु मैले होइन।
हजुर हजुर
त्यो हिसाबले चाहिँ अब डराउनु पर्ने छैन। अब चाहिँ मैले चाहिँ अब केही बुक गर्नको लागि चाहिँ वेट गर्दै नै ठिक हुन्छ। यो मङ्सिरभरिमा चाहिँ खासै डराइहाल्नु पर्ने चाहिँ मैले देखेको छैन।
भनेपछि तपाईँले के गर्नु भने अब आउने हप्ता चाहिँ के गर्ने योजना छ तपाईँको? केही न केही स्ट्राटेजी त बन्यो होला अब यो मुभमेन्टलाई हेरेर।
आउने हप्ता चाहिँ अब स्विच गर्नुपर्ने हुनसक्छ सेक्टरहरू। जुन सेक्टरमा मैले मेरो ट्रेडको हिसाबले लगाएको थिएँ सर्ट टर्मको लागि, त्यसमा चाहिँ मलाई लाग्छ राम्रै मुभ समातेको जस्तो लाग्छ होइन।
हजुर
मैले पोर्टफोलियो त्यसरी हेरेको चाहिँ छैन मैले आफ्नो।
हजुर
त्यसमा चाहिँ स्विच गर्नुपर्ने अब सेक्टर रोटेसन कसरी हुन्छ र टर्नओभर कसरी आइरहेको छ त्यसले चाहिँ डिटरमाइन गर्छ। यदि सेक्टर रोटेसन चाहिँ गर्न सकिन्छ, अहिले नै एक्जिट हुने त्यो हिसाबले चाहिँ सोच्ने बेला चाहिँ भएको छैन।
हजुर
बरु काकाले भने जस्तै अब लोन चाहिँ थप्नुपर्ने हो कि भन्ने चाहिँ छ। त्यो चाहिँ मैले रिसेन्टली नै तिहार अगाडि नै गरेको हिसाबले चाहिँ मात्र म चाहिँ अब केही समय चाहिँ म पुष माघसम्मलाई टार्गेट बनाएर चाहिँ बसिसकेको छु होइन।
हजुर हजुर
सर्ट टर्म ट्रेडमा त कतिखेर मौका आउँछ कतिखेर हुन्छ भन्न सकिँदैन, जुन बेला पनि डिसिजन लिन सक्नुपर्ने हुनसक्छ।
हो हजुर
मार्केटको जुन तिहार पछाडिको जुन मार्केट चल्यो नि त्यसमा चाहिँ आत्तिएर डिसिजन लिनुपर्ने सिचुएसन चाहिँ मार्केटले दिएन।
थिएन है। तपाईँहरूको दुईजनाको चाहिँ कतिको कुराकानी हुन्छ काकासँग? तपाईँहरूको के हुन्छ कम्युनिकेसन कतिको छ?
बेला बेलामा हुन्छ त्यही मार्केट कहिलेकाहीँ इन्डिसिजन जस्तो हुन्छ नि, के होला जस्तो भयो भने मैले पनि सोध्छु काकालाई होइन, काकालाई के लागिरहेछ भनेर होइन।
हजुर हजुर
काकाले पनि टेक्निकल्ली के देखिन्छ भनेर सोध्नुहुन्छ होइन।
हजुर
त्यस्तो हामी रेगुलरली कुरा चाहिँ गर्दैनौँ, तर अहिले मैले भने नि मार्केटमा चाहिँ कहिलेकाहीँ चाहिँ हेर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ चाहिँ एकदम कन्फ्युजन बनाउँछ कि होइन,
विशेष मौकामा जस्तै
विशेष
विशेष मौका
3000 माथि उहाँको र मेरो एक दुई दिन लगातारै कुरा भयो।
हजुर।
हाम्रो दुवैजनाको यो चाहिँ तपाईँको बजार अति नै जोखिम क्षेत्रमा छ, अलिकति सजग हुनुपर्छ, अब नकिनौँ अनि यसो राम्रो हेरेर बढ्दै गएको बेचेर निस्किनुपर्छ होला भनेर हाम्रो सल्लाह भएको थियो।
त्यो बेलामा एउटा इभेन्ट म सम्झिन्छु कि त्यो एभरेस्ट होटेलमा एउटा कार्यक्रम थियो, त्यहाँ चाहिँ प्रधानमन्त्री आएर चाहिँ खोइ बहुत सेयर बजारको बारेमा भाषण दिने रे होइन, केक त 3200 कट्सी काट्ने, त्यो पहिलाको अल टाइम हाई कटेपछि त्यहाँ चाहिँ प्रधानमन्त्रीले सम्बोधन गर्ने, विशेष सम्बोधन हुँदैछ भन्ने खालको कुराकानीहरू गरे।
के काट्ने रे,
अनि त्यही भएर म पनि गएको थिएँ त्यहाँ। मैले त्यो दिन चाहिँ रातो कलरको कोट लगाएको थिएँ कि त्यहाँ। अनि धेरैजनाले मलाई त्यहाँ सोधे किन यो भनेपछि मैले चाहिँ के भने मलाई चाहिँ के लाग्छ भने अब मार्केटमा एउटा राम्रो करेक्सन आउन सक्छ, आउँछ जस्तो लाग्छ मलाई, त्यही भएर म चाहिँ अब अलिकति पुरै यो रेड मेन्टालिटीमा छु म भनेर मैले भनेको थिएँ कि त्यो बेलाको म सम्झिन्छु। यो तपाईँहरू दुईजनालाई ठ्याक्क दुईजना सँगै हुँदाखेरि चाहिँ के हुन्छ भनेदेखि काका अलिकति बढी फन्डामेन्टल एनालिस्टको रूपमा बजारमा परिचित होइन, तपाईँ सुभाष दाई चाहिँ अलिकति टेक्निकल एनालिस्टको रूपमा परिचित। के छ तपाईँहरूको कुराकानी चाहिँ मिल्छ दुईजना कम्युनिकेसन गर्दै गर्दा पोइन्ट अफ भ्यू मिल्छ?
मलाई त मिल्छ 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 जस्तो लाग्छ।
उहाँसँग मात्रै होइन, म तिनजना मान्छेको हाम्रो लगभग मनस्थिति मिल्छ क्या। उहाँ टेक्निकल हेर्नुहुन्छ, हाम्रो सन्दीप चौधरी सर टेक्निकल हेर्नुहुन्छ, म टेक्निकल जान्दिनँ, म फन्डामेन्टल मात्रै हेर्छु, यसो बजारको मुभ यसो तपाईँको अन्दाज मात्रै मैले गर्ने हो।
हजुर, हजुर,
तर हामी तिनजनाको लगभग मिलिरहेको हुन्छ, तल्लो बिन्दु पनि लगभग मिलेको हुन्छ र माथिल्लो बिन्दु पनि लगभग हाम्रो मिलेको हुन्छ।
है,
अघि नै हामीले अफलाइन पनि कुरा गऱ्यौँ नि होइन, काकाले हेर्ने चाहिँ टेक्निकलै हो कि, उहाँले भन्नुहुन्छ सुभाषजी प्राइस योभन्दा अगाडि पनि यसमा आएको थियो, अहिले पनि यस्तो हुनसक्छ भनेको हामी त्यसलाई डबल बटम भन्छौँ होइन, टर्नओभर पनि भन्नुहुन्छ, एकदम आत्तिएर माथि माथि आत्ति आत्ति खाइरहेछन् मान्छेहरूले भन्नुहुन्छ, हामी चाहिँ एक किसिमको टर्नओभरले पनि सपोर्ट गरेको छ भन्छौँ।
हजुर, हजुर,
त्यो टर्म मात्र फरक हो, उहाँले हेर्ने कुराहरू पनि त्यही हो होइन।
है,
हामीहरूलाई चाहिँ यो बेलामा प्राइस कहाँ थियो भने हामीलाई थाहा हुँदैन, हामीले चार्टमा हेरिसके मात्र थाहा हुन्छ होइन। इन्डाइरेक्ट रूपमा चाहिँ हेर्ने भनेको चाहिँ टेक्निकल कुराहरू नै हेर्नुहुन्छ,
तर म त्यो चार्टबाट चाहिँ हेर्न जान्दिनँ।
है। तर काकाले अनुमान गर्नुहुन्छ त्यो अनुभवले चाहिँ त्यो चार्ट हेरे बराबर अझ त्योभन्दा पनि अझ राम्रो हुने हो कि जस्तो लाग्छ मलाई कहिलेकाहीँ। ठ्याक्कै त्यो नम्बर याद हुन्छ, मुभमेन्ट यो लेभल भन्ने ठ्याक्कै याद हुन्छ काकालाई।
नम्बरै याद हुन्छ उहाँलाई।
यो तपाईँहरू दुईजनाले चाहिँ अलिकति बजारप्रति आशा देखाइरहँदाखेरि एउटा कुरा चाहिँ यति बेला के छ भनेदेखि राजनीतिक परिस्थिति जुन छ नि, सबैको शङ्काको विषय, म जोसँग पनि कुरा गर्छु नि, मैले अब म धेरैजनासँग कुराकानी गरिरहेको हुन्छु, धेरैजनाको मनस्थितिको बारेमा ठ्याक्क त्यो अन्दाजा हुन्छ नि त। के भन्नुहुन्छ धेरैजनाले भनेदेखि बजारलाई बुझेकै बजारका जानकारहरू नै के भन्नुहुन्छ भने राजनीतिले नै चाहिँ त्यति खोइ राम्रो होला जस्तो छैन, राजनीतिक माहौल, राजनीतिक परिस्थिति। अब के भइदियो भन्दाखेरि प्रधानमन्त्रीले के गरे, चीन भ्रमण जाने भन्ने कुरा हल्ला खल्ला फैलियो। फेरि अहिले रिसेन्टली के कुरा आइरहेछ भनेदेखि भारतबाट निम्तो आयो प्रधानमन्त्रीलाई, अब भारततिर लाग्दैछन् भन्ने कुरा नि आइरहेछ फेरि होइन। यो त्यति धेरै भारत चीनसँग कम्फर्ट हुन नसकेको यो सरकार र यो सरकारको काम कारवाहीप्रति जनता पनि सन्तुष्ट नभएको अवस्था, यो लगभग दुई तिहाईको सरकार, ठुला दुई दलहरू मिलेर बनेको सरकारले पनि कुनै पनि आशाको झिल्को समेत फ्याँक्न नसकेको होइन, त्यस्तो खालको अवस्था, यो खालको टिकाटिप्पणी भइरहेछ कि। बाई the way तपाईँको यो सरकार ढल्ने अवस्था आयो, सत्ता समीकरणमा परिवर्तन हुने अवस्था आयो भने त अनि ग्वार्लाम गुर्लुमै ढल्छ भन्छ नि त।
म यो चाहिँ म दिन्छु ल।
हुन्छ हुन्छ,
हाम्रो सेयर बजारको उत्पत्ति र नेपालमा बहुदलीय व्यवस्थाको पहिलो सरकार बनेको लगभग सँगसँगै जस्तो मलाई लाग्छ होइन।
हजुर,
त्यहाँदेखि आएर कुनै हाम्रो सरकार 5 वर्ष टिकेको छ?
त्यो त छैन।
सबैभन्दा धेरै टिकेको मलाई लाग्छ 2049 सालमा बनेको गिरिजाप्रसाद कोइरालाको सरकार 3 साढे 3 वर्ष कति टिक्यो।
हजुर,
त्यसपछि अघिल्लो पटकको केपी ओलीको सरकार लगभग तपाईँको 3 वर्ष
सरकार
लगभग 3 वर्ष
लगभग, हजुर,
त्यस्तै टिक्यो होला होइन। त्योभन्दा बाहेक तपाईँले सत्ता स्थिर भएको कहिले देख्नु भएको छ? सरकार स्थिर भएको छैन नि, अस्थिरै हो नि।
छैन, अस्थिरै हो। हो हो हो,
यही अस्थिरको बिचमा कतिवटा बुल कतिवटा बियर आयो ल हेर्नु त, त्यो अस्थिरताले न बुल आउनलाई रोकेको छ होइन, र बिचबिचमा भएका स्थिरताले पनि बियर बजार रोकेको छ।
हजुर,
र अघिल्लो पटक केपी ओलीको सरकार त दुई तिहाईको सरकार बनेको थियो नि त, त्यति बेर बजार हाम्रो बियर स्टोर कहाँ उठ्न सकेको थियो र? त्यो 3 वर्ष बजार उठ्यो र जाने बेलामा तपाईँको बल्ल बल्ल बजार अलिअलि घसेर उठ्दै थियो, हो कि होइन भन्नु त?
हो हो
त्यो भएकोले गर्दाखेरि राजनीतिक परिवर्तनले तपाईँको राम्रो सरकार आउँदा अथवा राम्रो सरकार जाँदा पार्ने प्रभाव भनेको अल्पकालीन हुन्छ, क्षणिक हुन्छ।
हो हो हो, क्षणिक, केही समयको लागि।
त्यस जस्तै अब हामीले अहिले भइरहेको सरकारभन्दा भइरहेको स्थितिभन्दा बेटर केही राजनीतिक परिवर्तन बेटर भयो भने त्यसले वात्त तपाईँको 50-100 अङ्क बढाएर हामीलाई एउटा बेच्ने अवसर दिन्छ होइन।
हजुर हजुर
अनि त्यसपछि फेरि हामीले अलिकति नगद बनाउन सक्यौँ भने अलिकति बजार झर्छ, फेरि हामी पोजिसनमा बस्छौँ, बिचमा अलिकति गेन गर्न सकिन्छ होइन।
हजुर
अहिले भइरहेको भन्दा अलिकति वर्स्ट केसमा गयो, अलिकति हामीले सोचेको चाहिँ नराम्रो किसिमको भइदियो होला, त्यसले 100-150 अङ्क झार्दैला बजार, त्यो पनि टेम्पोररी हुन्छ, त्यसले थप एउटा किन्ने मौका दिन्छ, फेरि पनि तपाईँको विषय रिकभरीमा माथि आइहाल्छ। यो बुलिस बजार हो। यस्ता कुराहरूले बजारमा नयाँ किन्ने अवसर अलिक सस्तोमा दिने मात्रै हुन्। यस्तो कुरा सोचेर पैसा नलगाएर बस्नु भनेको तपाईँको त्यो हुन्छ नि काम चाहिँ नगर्ने, गफ गरेर मान्छे बसिरहेका हुन्छन् नि होइन।
हजुर
अनि त्यो गफ गर्ने मान्छे कहिले पनि विजयी हुँदैन क्या, फिल्डमा उत्रिनुपर्छ अनि मात्रै उसले जित्ने हो क्या। यस्ता कुरा यो त राजनीतिक अस्थिरता त जहिले पनि भइराख्न सक्छ। त्यसो भएदेखि यो बिचमा हेरौँ न, राजनीतिक स्थिरता थियो त अस्ति साउनमा हामीले राजनीतिक स्थिरता भएर बजार 2000बाट 3000 पुगेको थियो र कसलाई थाहा छैन। 15 दिन भएपछि यो सरकार 15 दिन पनि टिक्दैन, विश्वासको मत पनि पाउँदैन यसले भने होइन, खोइ सबै भयो त।
हो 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 हो
त्यही भएर यो नकारात्मक कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन। सकारात्मक बाटोमा हिँडिराखेको बेलामा नकारात्मक कुरा गर्ने मान्छेहरू मलाई पटक्कै मन पर्दैन र नकारात्मक बाटोमा हिँडेको बेला सकारात्मक कुरा गरेको मलाई मन पर्दैन। भनाइको मतलब सकारात्मक बाटो भनेको हामी बुलिस बजारमा छौँ, हाम्रो बाटो अहिले बुलिस छ। यो बुलिस बाटोमा यी नकारात्मक कुरा गर्ने मान्छेहरू यी बेला बेलामा अलिअलि सेयर बेच्छन्, अलिक तल झर्दै किन्न पाइन्थ्यो कि भनेर हल्ला गर्ने यी नकारात्मक ग्रुपहरू हुन्, यो मलाई मन पर्दैन।
हजुर
अनि अर्को नकारात्मक बाटो भने नि 3200बाट झर्दा त नकारात्मक बाटो थियो नि, हो त्यो 3200बाट झर्दाखेरिको नकारात्मक बाटोबाट त मैले त सबै त्यो तपाईँको आएर पनि म इन्टरभ्यू दिन्थेँ, म नकारात्मक कुरा बोलिरहेको हुन्थेँ होइन।
हजुर हो
ओ त्यो नकारात्मक हिँडेको बेला चाहिँ धेरै सकारात्मक कुरा गर्ने मान्छे आउँथे, म ती कुराहरूमा म ध्यानै दिनँ। त्यही भएर अहिले सकारात्मक बाटोबाट बजार हिँडिरहेछ, हामी सकारात्मक बाटोबाट हिँडिरहेछौँ। यी नकारात्मक कुराहरूमा छलफल गर्नु व्यर्थ छ, भइहालेछ भने पनि त्यसले एउटा थप बाइङ अपर्च्युनिटी दिन्छ, अलिअलि पैसा जुट्याएर त्यसको पनि मौकाको फाइदा उठाउँला। यो सोचेर बस्ने बेला होइन, यो सेयर किन्ने बेला हो।
यो सेयर किन्ने बेला हो। काकाको एउटा त्यो यो ठ्याक्कै भन्नुभयो नि, त्यो बेलामा आन्दोलन भइरहेको थियो कि म चाहिँ त्यो आन्दोलन खिच्न गएको है। अनि त्यसपछि त्यहाँनिर चाहिँ मान्छेहरूको बिचमा चर्चा परिचर्चा के थियो भने केशव कोइरालाले यो चाहिँ यो 12 करोडको सीमा पनि ठिक छ भन्ने कुरा गर्यो र यसले चाहिँ बजारप्रति नकारात्मक कुरा मात्रै गर्छ, बजार घट्छ मात्रै भन्छ भनेर काकाको त्यहाँ आलोचना भइरहेको थियो। त्यो आन्दोलनमा काका पनि एकछिन आउनुभएको थियो, तर अलिकति आलोचना नै गरे सबैजनाले। अनि काका जानुभयो एकछिनपछि, त्यो मलाई त्यो याद आयो त्यो बेला। एकदम प्रष्ट रूपमा तपाईँले यति बेला चाहिँ मार्केट एकदम बुलिस देखिरहनु भएको छ, यो बुल मार्केट हो, किन्ने बेला हो भन्ने तपाईँ कुरा।
एकदम बुलिस देखेको छ। त्यही म भन्दैछु अहिले बुलिस बजारमा नकारात्मक कुरा गर्नमा अल्झिने होइन। त्यति बेला बियरिस बजार थियो, सकारात्मक खोजेर हिँड्नु हुँदैन थियो होइन, सेयर फालेर हिँड्नु पर्थ्यो।
हो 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 हो
अहिले हामी सकारात्मक बाटोमा हिँडिरहेको छौँ, नकारात्मक कुरा सुन्ने होइन।
के हुन्छ तपाईँ यो एकदमै तथ्याङ्क पुरा यो यति वर्षदेखि यति वर्षमा यो सरकार त्यति बेलामा यतिले घटबढ भयो सब कण्ठ छ सुभाष दाईलाई।
मैले डेटै पनि भनेको थिएँ होइन, पोस्ट पनि गरेको थिएँ।
हजुर
उहाँले जुन कुरा भन्नुभयो नि होइन, बुल र बियरमा 3 देखि 4वटा गभर्मेन्टहरू चेन्ज भएको छ।
हजुर हजुर हजुर
सबभन्दा कम भनेको 3टा गभर्मेन्ट छ होइन, 4वटा गभर्मेन्ट म्याक्सिमम् देखेको छ 4-4 वर्षको उसमा हेर्दाखेरि होइन, बुल र बियरको पहिलाको चक्रमा हेर्दाखेरि कुनै बेलामा 3वटा गभर्मेन्ट हुँदा पनि बियरिसमा छ मार्केट, 4वटा गभर्मेन्ट हुँदा पनि बुलिसमा छ कि बढी गभर्मेन्ट चेन्ज भएको बेला पनि मार्केट बुलिसमै छ।
हजुर हजुर हजुर
त्यही भएर मैले चाहिँ न्युजमा चाहिँ न्युज किन नोइज हो भन्ने कुरा पनि बारम्बार भनिरहेको हुन्छ नि होइन। त्यो भनेको त सेन्टिमेन्ट पनि हो होइन, मार्केटमा त्यो कुरा चलिरहन्छ होइन, यस्तै कुराहरूले पनि खेल्ने हो, त्यो मान्छेले मौका खोज्ने हो।
हजुर
म त अहिले त बुल हो कि होइन भन्ने कुरा बहस गर्नु पनि चाहदिनँ कि। मैले कति भन्ने हुन्छ नि बुलै हो त भनेर भन्छ नि, अब बुलमा के गर्ने भनेर भन्छन्, मैले भन्छु बुलमा एकदम हामी गरिब भएर देखाउने हो,
हो गरिब भएर
एकदम गरिब भएर देखाउने, मार्केटमा सबै पैसा।
अहिलेको बजारलाई पनि बुलमा शङ्का गर्ने मान्छेले त के सेयर बजारमा लगानी गर्नु, अहिले पनि बुल होइन भनेर भन्ने मान्छेहरू।
त्यो अब त्यो हामीले त्यो बहस गर्ने कुरा छैन, बुल सुरु हो कि होइन, हामीले गरिब भएर देखाउनुपर्छ।
यति बेला हामीले गरिब भएर देखाउने हो, अनि पैसा चाहिँ के गर्ने, सबै बजारमा लगेर हाल्ने।
बजारमा त्यो भनेको बजारमा लगेर हाल्ने, ढुक्क भएर बस्ने, अहिले यो तडक बडकको जिन्दगी छोडिदिने र मार्केटमा बुल र बियर हो कि होइन भन्ने कुरामा लाग्ने भन्दा नि आफ्नो स्ट्राटेजी अनुसार बुलमा भन्नेमा बुलमा सबैले कमाउँछन् भन्ने हुँदैन कि।
हजुर
बुलमा चाहिँ बुलको असली मजा लिनको लागि के गर्नुपर्छ, हामीले के कुरामा चनाखो हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्छ।
हजुर
बुल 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 भनेर बसिरहने, पालो कुरेर बसिरहने र पछि बुलले बिट मार्दासम्म चाहिँ पनि आफ्नो आएन भनेदेखि मजा हुँदैन नि, उनीहरूको वेटमै हुन्छ नि, किनकि होप भनेको कुनै ठुलो प्लान होइन कि, होपले चाहिँ सधैँभरि राम्रो गर्दैन।
हो नि।
तपाईँले ओभरअल मार्केटमा होप गर्नुहुन्छ भनेदेखि त्यो मिल्ने चाहिँ 100% हो, किनकि पछि मार्केट जहिले पनि अप ट्रेन्डमै हो नि त लङ टर्मको लागि। तपाईँ सेक्टरमा होप गर्नुहुन्छ भनेदेखि त्यो चाहिँ पार्सियल्ली ठिक हो कि, तर तपाईँ स्टकमै पनि होप गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ नहुन पनि सक्छ क्या।
हजुर
त्यो चाहिँ सबै होपहरू चाहिँ ठिक हुन्छ भन्ने चाहिँ हुँदैन, त्यसले पीडा दिन सक्छ।
हजुर हजुर।
तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु यसमा होइन। मान्छेलाई चाहिँ जब कुनै दुईजना को ट्रेजेडी पऱ्यो, डिभोर्स भयो अथवा उनीहरूको मनमुटाव भयो भनेदेखि तपाईँलाई पीडा केले दिन्छ भन्दाखेरि चाहिँ जब तपाईँले होप राख्नुहुन्छ नि, ऊ फेरि फर्केर आउँछ भनेर होप राख्नुहुन्छ नि, त्यसले ठुलो पीडा दिन्छ अरे क्या। तर फर्केर ऊ त नआउनु पनि सक्छ नि होइन, तर उसलाई बिर्सन किन केले गाह्रो गराउँछ भन्दाखेरि तपाईँले होपले गाह्रो गराउँछ कि, त्यो आशाले आइपुगिहाल्छ कि।
त्यो आशा होइन, कुनै दिन फर्केर आइपो हाल्छ कि भनेर।
अनि उसलाई चाहिँ अब बिर्सिनुपर्छ, उसले यस्तो धोका दिई, ऊ धोकेबाज हो भन्ने लागे पनि तपाईँलाई चाहिँ कहीँ कहीँ न कहीँ मुटुको एउटा कुनामा चाहिँ सानो होप मात्र छ भने पनि त्यसले चाहिँ पीडा दिन्छ कि।
हजुर।
त्यसै तपाईँले कुनै स्टकमा भने चाहिँ तपाईँ ठुलो उसमा फसिसक्नुभयो, अपरेटरको स्टकमा छ, नराम्रोसँग फसिसक्नुभयो, अब तपाईँ त्यसमा न अब त्यो होप गर्नुको ठाउँै छैन भनेदेखि गरेर बस्नुहुन्छ भनेदेखि त तपाईँको बुटले बिट मार्दा समेत पुगेन भनेदेखि त त्यो बियरमा त त्यसले त पक्कै नै राम्रो पर्फर्मेन्स गर्दैन होला। त्यसैले होप भनेको सधैँको चाहिँ लागि राम्रो हुँदैन, होप कुनै प्लान पनि होइन भन्ने मलाई लाग्छ।
ओहो हो, इक्जाम्पल धेरै मिठो दिनुहुन्छ सुभाष दाइले, लभ गुरु बनाउनुपर्छ जस्तो लागिरहेको छ सुभाष दाइलाई।
त्यस्तो त गुरु त होइन होइन, त्यो मार्केटले सिकायो मलाई चाहिँ हरेक कुरा चाहिँ मार्केटमा लगेर
मिठो मिठो इक्जाम्पल।
होइन, सुभाष सरले भनेको कुरामा म अलिकति थप्न चाहेँ, ठ्याक्कै उहाँलाई नै सपोर्ट हुने कुरा म भनिदिन्छु।
जोड्न मन लागेर मात्र।
हजुर
अघिल्लो बुलमा के हो भने 500-600 त पहिला पनि पुगेको हो नि सोल्टी होटल, होइन र?
हजुर हजुर
अघिल्लो बुलमा त्यत्रो तपाईँको बजार 1100बाट 1100 आउँदाखेरि 200 भन्दा मुनि पनि आएको थियो, सोल्टी होटलमा आएको होइन।
हजुर।
तर बजार 3200 पुग्दाखेरि पनि नि सोल्टी होटल 300 नाग्नु सकेन क्या,
हो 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 हजुर
बुझ्नु भएन? त्यहाँ कुरेर बस्ने मान्छेहरू कुरेको कुरे भए। एउटा उदाहरण मैले यो थपेँ।
हजुर
अर्को उदाहरण म समग्र इन्सुरेन्सको दिन्छु, त्यसमाथि पनि एउटा प्रतिनिधि पात्र म नेको इन्सुरेन्सको दिन्छु।
हजुर
बजार 1100मा हुँदाखेरि नेको इन्सुरेन्स 400मा चाहिँ मैले किने जस्तो लाग्छ, 398सम्म झऱ्यो कि यही 400 बजार 1100 हुँदाखेरि।
हजुर
त्यसपछि अपट्रेन्ड सुरु भयो, हो, अपट्रेन्ड सुरु भयो, बजार 1600 पुग्यो, त्यसपछि फेरि बजार झऱ्यो, त्यसपछि फेरि कोभिडको बन्द भयो, त्यसपछि फेरि खुल्यो।
हजुर
सायद 2077 असार 16 गते खुलेको हुनुपर्छ। असारमा जब बजार 1100 1200 कति थियो, त्यसपछि एक दिन बजार घटेर 1180 आसपासमा आएर बन्द भयो, भोलिपल्टदेखि उफ्रेको उफ्रै बजार गयो, होइन त?
हजुर हो
उफ्रेको उफ्रै गयो। मलाई लाग्छ साउन अन्तिममा पुग्दाखेरि नि बजार 1400-1500 पनि पुगेको थिएन होला, साउन भदौमा आइपुग्दाखेरि त्यो 400को नेको इन्सुरेन्स नै मैले किनेको 400को नेको इन्सुरेन्स डबल भयो भनेर मैले 800मा फालेँ, पुग्न चाहिँ 1700 पुग्यो क्या।
हजुर हो, त्यो याद छ मलाई।
त्यसको फ्रिडम
तर बजार 1500 पनि पुगेको थिएन क्या।
हजुर हजुर।
त्यसपछि पनि नेको इन्सुरेन्समा धेरै सम्भावना देखेर नेको इन्सुरेन्स बोकेर, नेको इन्सुरेन्स फेरि प्रतिनिधि पात्र है, त्यसमा एनएलआइसी पनि छ, एलआइसिएन पनि छ, सारा इन्सुरेन्स कम्पनीहरू त त्यसै गरी बढेका थिए। तर बजार 1500बाट 3200 पुग्यो। त्यो रेटमा इन्सुरेन्सहरू कहिले पुगेन, तिनलाई बुल आएन।
त्यो कहिले पुगेन? पुगेन, आएन,
भनेपछि यो बढ्दैन भनौँ भने हेर्नु, 1100बाट 1500 नपुगिकन 4 गुणा बढ्यो।
बढ्यो,
त्यसपछि पनि त अलिअलि त बढिदिनु पर्ने, तर कहिले त्यो दाममा पुगेन।
बढ्दै बढेन।
उहाँले भनेको कुरोलाई मैले सपोर्ट दिएको है यो,
ओ कहाँ कहाँ त्यस्तो धेरै भइरहेछ अहिले। जस्तो अहिलेको सिचुएसनमा धेरैजनाको गुनासो चाहिँ के छ भने राम्रो कम्पनी भनेर किनेर राखियो, ती कम्पनीको दाम बढ्दै बढ्दैन, तिनको भाउ बढ्दै बढ्दैन। जुन कम्पनी चाहिँ सबैले त्यही भने, आरोप छ तपाईँहरूमाथि पनि के आरोप छ भने, वास्तवमा आरोप छ कि के आरोप छ भने, राम्रो भनेर भन्नुभयो विज्ञहरूले होइन, बजारका विश्लेषकहरूले राम्रो कम्पनी भनेर भन्नुभयो, ती कम्पनी हामीले किन्यौँ, यो कम्पनी त कामै छैन यी कम्पनी।
आरोपै सर।
अब विशेष गरी काकालाई आरोप के छ भने पत्रु कम्पनी भन्ने, जहिले पनि पत्रु कम्पनी कामै छैन, यिनले डुबाउँछन्, घरबास उठाउँछन् भनेर भन्ने काकाले, त्यही भएर ती कम्पनीहरू किनिएन, त्यतातिर आँखा लगाइएन। अब ती कम्पनीको दाम अहिले आकाश चुम्यो, अब राम्रो भन्ने कम्पनी कहिले बढ्ने थाहा छैन, त्यसो भन्छन् के गुनासो छ सबैको।
होइन? बजारमा साँच्चै भएकै त्यस्तै छ।
यो किन होला, यो अब के होला भन्ने कुरा।
अघिल्लो बुलको 2500 नागिसकेपछि त्यसपछि छिरेका धेरै ठुलो लगानीकर्ताहरू छिरेका छन् र पैसा लिएर छिरेका छन्, विशेष गरेर यङ लगानीकर्ताहरू। उनीहरूमा इन्भेस्टमेन्ट भन्ने पटक्कै रहेन बिल्कुल। ट्रेड र ट्रेड पनि त ट्रेड त गर्ने नि हो, हामी पनि पहिल्यै ट्रेड गरेरै आएको मान्छे हौँ होइन।
हजुर, ग्याम्लिङ जुवा नै खेले हो त।
ट्रेड भन्दा पनि ग्याम्लिङ गर्ने, अनि एकदम जुवा। अनि त्यसले गर्दाखेरि चाहिँ अब त के छ भने सबैभन्दा कुन कम्पनीको सबैभन्दा धेरै घाटामा डुब्यो, असम्भावना त्यहाँ देखिन थाल्यो। यो बजार यस्तो बजारको क्रियाकलापले बजारलाई राम्रो चाहिँ गर्दैन, यसले एकदम हार्मफुल गरिरहेको छ। यसले बजारले आफै सच्याउँछ कि नियामक निकायले यसलाई सच्याउन बाध्य बनाउँछ कि यो बाटोबाट हामी कहीँ पुग्दैनौँ होइन। यो बजारको यो कालो बाटो हो, अहिले त्यो कालो बाटोको रात छ, बुझ्नु भएन, दबदबा छ,
दबदबा छ, दबदबा। सुभाष दाइ, तपाईँ टेक्निकल एनालिस्ट हो होइन, एउटा के भनाइ हुन्छ भनेदेखि no price is higher in bull market भन्ने हुन्छ कि उहाँको कुरा त्यसको अपोजिट रह्यो होइन।
या
उहाँले के भन्नु भएको छ भनेदेखि मूल्य बढ्नु नपर्ने चिजको बढ्यो त्यति धेरै भन्ने कुरा हो नि, तर जे होस् जसरी भने पनि भन्न खोजेको त्यही नै हो। तर प्राइस बुल मार्केटलाई कुनै पनि प्राइस कुनै पनि कम्पनीको सरप्राइजिङ हुँदै होइन भन्ने एउटा टेक्निकल एनालिसिसको सिद्धान्त नै हो होइन। सो यो कुरामा तपाईँ के भन्नुहुन्छ? अहिलेको जुन प्राइस छ कतिपय कम्पनीहरूको कतिपय सेक्टरहरूको त्यो जस्टिफिएबल छ अथवा त्यसरी हेर्ने हो कि होइन भन्ने कुरा हो कि के हो?
हामीले हेर्ने भनेको चाहिँ यसले त्यो यो प्राइसले जस्टिफाई गर्छ कि गर्दैन भनेर हेर्ने भनेको चाहिँ त्यो पछाडिको मुभ कतिसम्म हुनसक्छ भन्ने कुराले पछि मात्र चाहिँ त्यसले डिसाइड गर्छ कि।
हजुर।
कति कम्पनीहरू फन्डामेन्टल्ली सपोर्ट गर्दैन, तपाईँको यसलाई बढ्नुको कारणै छैन भन्ने कारण खोजिन्छ, खोज्दा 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 तपाईँको बुलले बिट मारिदिन्छ, अनि त्यसपछि मात्र कारण ए यो रहेछ भन्ने थाहा हुनसक्छ होइन।
हजुर।
यो त कुनैले चलाइरहेछ, त्यस कुरामा कारण खोजेर थाहा हुँदैन। अब त्यो ट्रेडिङ स्टकहरूमा धेरैमा केहीमा हुनुपर्थ्यो होइन, अलिकति त्यसको चाहिँ बाहुल्यता बढेको हो कि भन्ने चाहिँ मलाई लाग्छ होइन। कुनै सेक्टरमै खेलिदिने भनेको त्यो चाहिँ राम्रो कुरा होइन।
हजुर।
कुनै स्टकमा अपरेटरहरू त्यसरी चलाउने भनेको तपाईँको नेपालमा मात्र होइन, तपाईँको इन्टरनेसनल मार्केटमा पनि जहाँ कहीँ पनि त्यो हुन्छ नै। तर त्यसको हिस्सा कति हो भन्ने कुराहरू हुन्छ कि हिस्सा चाहिँ ठुलो हुँदै गयो भनेदेखि चाहिँ अब हामीले अध्ययन गरेर फन्डामेन्टल हेरेर जुन लगानी गरिरहेको हुन्छ नि अलिकति नेपालमा त तपाईँको मलाई ट्रेडर इन्भेस्टर छन् जस्तो लाग्दैन कि हामी सर्ट टर्म ट्रेडर छौँ कि मिड टर्म ट्रेडर छौँ कि लङ टर्म ट्रेडर छौँ, ट्रेडरै हौँ कि हामीहरूलाई चाहिँ हामीलाई प्राइसको मुभमेन्टमै हामीले चाहिँ बढी चनाखो भइरहेछौँ।
हजुर। हो।
कम्पनीकोले दिने रिटर्नमा हामीलाई त्यति चासो हुँदैन। हामीले किन प्राइस डेली तल माथि हुँदा हामीलाई किन चाहिँ हामी बढी चनाखो हुन्छ भन्दाखेरि हामी ट्रेडरै हौँ कि जसले जे जस्तो भने पनि।
हजुर।
त्यो हिसाबले चाहिँ खेल्नेहरूले चाहिँ अहिले त्यसैमा खेलिरहेछन्। जुन अनलाइन आइसके पछाडि त अहिले भर्खरै अनलाइन आएको हो, त्यसमा अब त्यसमा पार्टिसिपेट हुनेहरू भनेको त त्यस्तै खालका छन् नि त, ट्रेडरै हाबी भएका छन्।
हो।
अनि ट्रेडरहरूसँगै चल्नुपर्छ भनेर बिग इन्भेस्टर अथवा स्मार्ट मनीले पनि त्यही सोच्थ्यो कि त्यो अनुसारले नदेखिएको फन्डामेन्टल रिफ्लेक्ट नभएको हो। तर मलाई लाग्छ कुनै न कुनैमा ढिला चाँडो फन्डामेन्टललाई चाहिँ मार्केटले रियाक्ट गर्नै पर्छ कि गर्छ नै त्यो चाहिँ।
हजुर।
गर्छ।
जब त्यो गर्छ अनि त्यसपछि जुन लो क्यापमा र जुन अपरेटरहरूले समातेर बसेका छन् नि अनि तिनीहरूको देखिन्छ कि। अनि मैले यो
कहिलेबाट गर्ला भन्ने छ कि सबैको, कहिले कति कुर्ने गर्छ गर्छ भन्दा भन्दै।
त्यो कहिले भन्ने त हुँदै हुँदैन, कसलाई थाहा छ र?
त्यो दुईटा कुराले निर्धारण, एउटा बजारले आफै करेक्सन गर्छ, लामो समय लाग्न सक्छ होइन, इन्फिनिटी त्यो कसैले भन्न सक्दैन।
हजुर। हजुर।
अर्को नियामकले गराउन सक्छ, नियामकले गराएको अलिक पीडादायी हुन्छ, भर्सक बजार आफै सुध्रियो
पोलिसीले। हजुर।
नियम निकायले चाहिँ अब हान्दाखेरि समग्र सबैलाई हानिदिन्छ होइन।
सबै बजारलाई हान्छ होइन, त्यो चाहिँ पीडादायी हुन्छ सबैको लागि।
त्यो भएपछि
नियामकले सुधार्नु, बजार आफै सुध्रिएदेखि बजारको लागि धेरै राम्रो हो।
सबैभन्दा राम्रो त्यो। काकाको चाहिँ के छ यो, अब तपाईँ त भर्खरै लोन थपे भन्नुभयो होइन, पहिला पनि मैले लोन लिएँ भनेर भन्नुभएको थियो। कति जति यो समग्र यो मार्केटको जुन साइकल छ, फेरि उहाँ काका पनि त्यो लङ टर्म इन्भेस्टर त होइन, उहाँ ट्रेडर नै हो र अलिकति मिड टर्म ट्रेड पनि गर्नुहुन्छ कहिलेकाहीँ, पोजिसनल ट्रेडर हो।
पोजिसन ट्रेड भन्नु न मलाई
अब कति आफ्नो लगानीको कति गुणा चाहिँ बढाउने बढ्छ होला भन्ने के सोच्नु भएको छ यो बुलिस साइकलभरि चाहिँ अबको यो बुलमा
होइन। अब यस्तो त्यो भनेको चाहिँ अब
अहिलेसम्म कति बढ्यो काका? कुरा यहाँबाट जाउँ न।
मार्केट यति बढ्दाखेरि
त्यस्तो कुरो भन्नु हुँदैन होइन।
होइन, कति तपाईँको कति जुन क्यापिटल थियो
मार्केट बढेको पर्सेन्टेज भन्दा मेरो पोर्टफोलियोको पर्सेन्टेज अलिक बढी नै बढ्यो होला होइन, त्यसरी बुझौँ होइन।
मार्केटभन्दा बढी बढेको छ। हजुर।
फेरि त्यो लोन सहित त होइन है, लोन लिएर त त्यसै बढ्छ, लोनलाई काटेर हिसाब गर्दा पनि त्यो पर्सेन्टेजभन्दा बढी पर्सेन्टले बढेको छ, एउटा त्यो कुरो बुझौँ होइन।
हजुर।
अनि अर्को कुरो अब कति कमाउने भन्दाखेरि बजार कहाँ पुग्छ र कहिलेसम्म रहन्छ त्यसले निर्धारण गर्छ। म उदाहरणको लागि भन्छु, बजारमा वातुत पैसा आयो, नसोचेको कोभिड जस्तै पैसा आयो, वातुत पैसा आयो तपाईँको भनौँ न, अब हामीले नसोचेको अस्ति एक महिनामा 2000बाट 3000 पुग्छ भनेर कसैले सोचेको थियो?
हजुर।
थिएन नि।
एकदम आउट अफ इमेजिनेसन हो।
अब त्यस्तै 2-4 महिनामा भएभरको पैसा आएर 3500 3800 4000 पुगिदियो भने त बुल त यहीँ सकियो त। त्यसरी वात्तै बढेको बुलमा धेरै पैसा पनि कमाउन सकेको हुँदैन। किन भन्दाखेरि अब हामी त ट्रेडर हौँ होइन, अब हामीले त घुमाइ घुमाइ पैसा लगाउनु पर्छ, सबै सेक्टर एकैचोटि बढेर त्यहाँ पुगिदियो भने कहाँबाट घुमाउनु र होइन।
हो। हजुर। हो। त्यही त हो।
अब पर्सेन्टेजको हिसाबमा भन्ने हो भने अब आज 2800 त 3200 पुग्दाखेरि कति पर्सेन्ट भयो? 40% पनि 50% बढ्नलाई त 4200 पुग्नु पर्यो होइन।
हो
4000मा मान्यो सिद्धियो भने त तपाईँको 40% बढेको हुन्छ। भनेपछि हामीले एभरेजमा त त्यही 40-50मै हामीले चित्त बुझाउनु पर्यो आजको भन्दा होइन।
हजुर।
तर बुल चाहिँ लामो गइदियो बिस्तारै। तपाईँको जस्तै अहिले पैसा त थपिरहेको छ नि बजारमा।
हजुर।
अस्तिको त्यो 30 अरबको भोल्युम पो तपाईँको कस्मेटिक भोल्युम थियो त, एकैचोटि तपाईँको आज अहिले साउनमा तपाईँको राष्ट्र ब्याङ्कले अलिकति छुट दियो अनि वातुत भोलिपल्टै आएर तपाईँको पैसा त्यत्रो आएको त होइन नि। तर बिस्तारै पैसा त्यो प्राकृतिक पैसा क्या, प्राकृतिक पैसा ऊ देखिएन। अस्ति तल झर्दाखेरि पनि एक दिन दुई दिन तपाईँको 5 अरबभन्दा मुनि झऱ्यो, 3 अरब 4 अरबतिर आयो होला। फेरि पनि हेर्नु त अब त 5-6 अरब आयो भने त कति थोरै आयो भोल्युम आएको जस्तो हामीलाई भइसक्यो।
ओ
अस्ति असारसम्म चाहिँ तपाईँको त्यही भोल्युम 2-3 अरब भन्दा थिएन, अहिले त नर्मल भोल्युम भइसक्यो 5-6 अरब भनेको त होइन। बल्ल अस्ति 8-10 अरब आएपछि अलिक बढेछ भन्दैछौँ। भनेपछि हेर्नु त तपाईँको बजार कति मजबुत भइसकेको छ भनेपछि जति ढिलो समयसम्म गयो नि होइन। अनि त्यो ढिलो समय जाँदा के हुन्छ त भन्दाखेरि बिस्तारै सेक्टर चेन्ज गरी गरी तपाईँको सबै सेक्टरहरू बढ्दै बजार जान्छ। अनि हामी पनि बिस्तारै सबैतिर घुमफिर गर्दै जान पायौँ भने अलि धेरै पैसा कमाइन्छ होइन। अनि बिचबिचमा करेक्सनहरू पनि भइदियो, यसो माथि अलिकति बेचियो अनि अलिकति बजार तल झऱ्यो भने फेरि अलिकति किन्न पाइयो भनेर अलिक पैसा कमाउने हो होइन।
सबैतिरको रस लिन पाइयो।
मैले भन्न खोजेको जति चाँडो बुल सक्यो हामी त्यति कम पैसा कमाउँछौँ, बजार धेरै माथि गए पनि। तर बिस्तारै खेल्दै खेल्दै बुल लामो समय चलिदियो होइन।
हजुर।
अब माघमा बुल सिद्धिने हुँदा कमाउने हामीले पैसा भन्दा अर्को वर्षको 82 सालको साउन भदौसम्म बुल पुगिदियो भने अरू बढी कमाइन्छ, त्यसको अर्को वर्ष थपियो भने झन् धेरै कमाइन्छ। जति धेरै लामो हुँदै गयो पैसा त्यति भित्रिँदै जान्छ, बजार त्यति मजबुत हुँदै जान्छ, दैनिक भोल्युम त्यति बढ्दै जान्छ होइन, इन्डेक्स पनि त्यति बढ्दै जान्छ र हाम्रो कमाइ पनि बढ्दै जान्छ। त्यही भएर हामीले एक्सपेक्टेसन गर्ने भनेको यो बुल लामो चलोस्, यो बुलमा धेरै पैसा आओस् होइन, ठुल्ठुलो कारोबार होस्, पैसा त कमाइहालिन्छ नि। अब अलिकति मैले थप्न चाहेँ, अस्ति त्यो एकपल्ट 3050 माथि पुगेको छैन।
एउटा के हजुर हजुर
अब मैले त अधिकांश सेयर बेचेँ, मलाई विश्वास थिएन 3200 बजार पुग्छ भन्ने, तर केही चाहिँ मान्छेको डाउट हुन्छ नि होइन।
हजुर हो
अब त्यो डाउटको बेनिफिट चाहिँ कसरी लिने त? अब सबै साथीलाई सोधो, एउटा सुभाष सर भन्नुहुन्छ होइन 3000मा त अब त बेच्नुपर्छ, किन्नु हुँदैन उहाँहरू भन्नुभयो। एउटा हाम्रो सन्दीप सरलाई सोधेँ, उहाँले पनि भन्नुभयो होइन अब त किन्नु हुँदैन बेच्नुपर्छ उहाँहरू भन्नुभयो उहाँले पनि होइन।
हो
अरू बाँकी मसँग क्लोज भएको साथीहरू केक नकाट्यो भने सेयर बेच्छ भन्छन्। अनि अब मैले के भने म चाहिँ केक काटिसकेर, सरी सेयर बेचिसकेर केक खान मात्रै जान्छु होइन।
के काट्ने?
त अनि उनीहरू चाहिँ केक काटिसकेर मात्रै सेयर खाने के अरे सेयर बेच्नेमा परे। अनि त्यो बेनिफिटको लागि चाहिँ मैले केही मसँग माइक्रो फाइनेन्स कम्पनीहरू छ, यी चाहिँ घट्दैन होला, यी 2400-2500 हुँदा पनि यति नै थिए, अहिले पनि लगभग यति नै, यी चाहिँ घट्दैन होला भनेर बेचिनँ। त्यो नबेचेको पनि अलिअलि घट्यो, त्यहाँ अलिकति गलत भएछ होइन।
हजुर हजुर
भनाइको मतलब यो यसरी बजार यसरी घट्दै बढ्दै घट्दै बढ्दै गरेर जानु चाहिँ यो प्राकृतिक बजारको प्राकृतिक रूपमा मजबुत भएको होला जस्तो लाग्छ र यस्तो होस्, हामी धेरै पैसा कमाउँ सबै मिलेर भन्ने मेरो सोचाइ छ। ममा त्यो छिट्टो हुनेमा चाहिँ केही मान्छेले पैसा कमाउँछन्, बाँकी सबै डुब्छन्, अनि त्यो सिद्धियो खेल भनेर पर्दा बन्द गराइदिने जस्तो कि अघिल्लो पटक भएको थियो।
सक्यो, खेल सक्यो।
अघिल्लो पल्ट कहाँ तपाईँको बिग प्लेयरहरू निस्किन पाए, ठुलो ठुलो पैसा भएको सानोहरू पनि बुल सिद्धिएको, किन यति छोटो समयमा आइदियो, 12-13 महिनामा तपाईँको बुलै सिद्धिदियो होइन। हो त्यस्तोमा चाहिँ सर्टेन मान्छेहरूले पैसा कमाउँछन्, धेरै मान्छेहरूले गुमाउँछन्, तर लामो चलेकोमा चाहिँ विन विन पोजिसन हुन्छ क्या, ठ्याक्कै बराबर त हुन्न, तर नजान्नेले पनि केही कमाएकै हुन्छन् होइन।
हो।
मलाई चाहिँ त्यस्तो लाग्यो।
त्यही त सुभाष दाइले अघि नै लिप इयरको कुरा गर्दै हुनुहुन्थ्यो, इन्ट्रेस्टिङ लागेको थियो मलाई त्यो कुरा। यो 2024 लिप इयर होइन दाइ?
हजुर।
मलाई त्यो पनि थाहा थिएन, तपाईँले भनेपछि थाहा पाएँ मैले। अनि लिप इयरमा चाहिँ मार्केट कि त तपाईँ आफै भन्नुहोस् के के छ, एउटा एकदम इन्ट्रेस्टिङ लागेको छ मलाई।
अनि मैले एउटा डेटा हेरिरहेको थिएँ होइन, यो अलि अगाडि नै हेरेको डेटा हो।
हजुर
तपाईँको लिप इयरमा चाहिँ के भइरहेछ भन्दाखेरि हामीले साइकलहरू पनि कुरा गर्छौँ, 4 वर्षको साइकल बुल इयरको कुराहरू होइन, तर कुन इयरमा परिरहेछ भने त लिप इयरमा परिरहेछ कि तपाईँको बुलहरू कि लिप इयरमा सुरु भएको छ कि लिप इयरमा चाहिँ बुलले चाहिँ बुलको बिट मारेको छ।
हजुर हजुर
अब एकदम बढिसकेको छ, बटम बढो हो भनेदेखि त अब बुलको बिट मार्न लाग्यो भन्ने त हेर्नु पऱ्यो नि त, कुन लिप इयरमा पर्छ भनेर हेर्नु पऱ्यो नि होइन।
हजुर
अहिले त हामी त बटमबाट भने 1800बाट त धेरै बढिसकेको होइन, यो मतलब भनेको हामी 2024 भनेको लिप इयर हो। लिप इयरले चाहिँ बुललाई लिएर आउँछ, बुललाई चाहिँ बोलाएको छ होइन, बुलको ट्रिगर भएको छ, निमन्त्रणा गरेको छ लिप इयरले चाहिँ।
हजुर, बुललाई निमन्त्रणा गर्यो लिपियरले। हजुर,
अब पहिलाको हिस्ट्री हेर्छौँ भने के देखिन्छ भन्दाखेरि चाहिँ 2000को लिप पनि लिप इयर हो। यसमा हेर्छौँ भन्दाखेरि चाहिँ बुलको टप लागेको बेला हो यो। यो बेला चाहिँ यो इयरमा मात्रै मार्केट चाहिँ 86%ले बढेर चाहिँ 545 पोइन्टमा पुगेर चाहिँ बुलको बिट मारेको थियो।
हजुर,
त्यस पछाडिको लिप इयर भनेको 2004को, यसमा चाहिँ बुल स्टार्ट भएको छ। यसमा मार्केट त्यो लिप इयरभरिमा चाहिँ एक वर्ष मात्रै चाहिँ 18.23% मार्केट बढेको थियो। त्यस पछाडि मार्केटले त्यो लिप इयरबाट सुरु भएको बुल 1175मा गएर चाहिँ इन्ड भयो। यो भनेको 2008मा गएर चाहिँ इन्ड गरिदियो।
हजुर,
त्यो 2008मा चाहिँ बुलको टप लागेको थियो। त्यो उसमा चाहिँ हेर्छौँ भने मार्केट चाहिँ त्यो लिप इयरहरूमा चाहिँ घटेको छ भनेदेखि चाहिँ हाइएस्ट चाहिँ बढेको छ, 20% बढेको छ होइन। त्यो 1175को टप लागेको लिप इयर हो थियो त्यो चाहिँ। त्यसपछि हेर्छौँ भने 2012को लिप इयर, यसमा चाहिँ बुल स्टार्ट भएको छ।
हजुर,
मार्केट त्यो इयर मात्र चाहिँ 69% मार्केट बढेको छ त्यो इयरमा मात्र चाहिँ। त्यसपछि बुल इन भयो 1888मा, त्यो भनेको 2016मा गएर इन भयो होइन। त्यो बेला चाहिँ मार्केट त्यो 2016को लिप इयरमा पनि इन गरे पनि त्यो लिप इयरमा मात्र चाहिँ मार्केट 25% बढेको छ होइन। हाइएस्ट बढेको भनेको 64% चाहिँ बढिसकेको थियो। त्यो फेरि करेक्सन आएर चाहिँ त्यो लिप इयरको इन्डिङतिर चाहिँ करेक्सन आएर चाहिँ क्लोज हुने टाइममा चाहिँ 25% बढेको छ। 2020मा हेर्छौँ भने बुल स्टार्ट भएको छ। यसमा पनि तपाईँको मार्केट 79% बढेको छ त्यो लिप इयरमा।
हजुर,
जुन बेला चाहिँ लिप इयर स्टार्ट भएको छ त्यो स्टार्ट भएको इयरमा चाहिँ मार्केट 69, 79% होइन, राम्रो अङ्कले बढेका छन् कि। त्यसपछि मार्केट चाहिँ 2020मा सुरु भएको 79%ले बढ्यो। त्यसपछि सुरु भयो अन्त्य चाहिँ बुल चाहिँ हाम्रो 3227मा गएर इन्ड भइदियो होइन। अब 2024को कुरा गरौँ, 2020 पनि लिप इयरै हो होइन।
हजुर,
यसमा पनि मार्केट हाम्रो ओपन भएको यो इयर भनेको 2000 जनवरी 1 ताक हेर्छौँ भनेदेखि चाहिँ 2072मा चाहिँ हाम्रो मार्केट ओपन भएको छ यो लिप इयरको लागि। हाई पुगेको थियो 3048सम्म पुगेको थियो, त्यो भनेको 47% मार्केट बढेको छ। तपाईँको लो भनेको 1946सम्म आएको छ, जो चाहिँ 6% मात्र घटेको छ यो लिप इयरहरूमा चाहिँ।
हजुर,
अहिलेसम्म लागेको लोको कुरा गर्ने हो भनेदेखि अहिलेसम्मको हाम्रो अस्ति थर्सडेसम्मको क्लोजिङ हेर्छौँ भनेदेखि 2748को उसमा छ, त्यो भनेको हामी 33%ले मार्केट माथि नै छौँ। भन्नाले लिप इयर चाहिँ सेप्सीको लागि चाहिँ एकदम राम्रो तरिकाले राम्रो रूपमा आएको छ। लिप इयरले बुललाई निमन्त्रणा दिएको छ अथवा धेरै नै बढिसकेको छ, टपमा छ भनेदेखि त्यही इयरमा चाहिँ टप पनि लागेको छ, त्यो लिप इयरमा चाहिँ राम्रोसँग अङ्कले बढेको पनि छ क्या टप लगाउँदा पनि।
हजुर,
भन्नाले चाहिँ लिप इयरमा चाहिँ हामीले चाहिँ डेटाहरू हेर्दाखेरि चाहिँ आत्तिनु चाहिँ पर्ने चाहिँ देखिँदैन होइन। यसले चाहिँ सुखदै इयर बनेर चाहिँ आएको देखिन्छ
बुलको सुरुवात भएको इयरको रूपमा
कि सुरुवात भएको छ, हामीले सुरुवात हुने बेला हो नि त।
भनेपछि एभरेज त 60% भन्दा माथि रहेछ होइन लिप इयरबाट बुल सुरु भएको।
69, 79%।
त्यो हिसाबमा त हामी भर्खर 33मा छौँ, भनेपछि अझै 20+ योभन्दा माथि जाने अझै सम्भावना छ।
तपाईँको यो
भनेपछि 3200को रेकर्ड पनि तोड्ने सम्भावना देखियो यो पुरानो हिस्ट्री हेर्दाखेरि।
पुरानो हिस्ट्री हेर्दाखेरि तपाईँको 3800 माथि लाग्ने देखिन्छ।
यो 2024 भित्रै भन्ने कुरा हो यो।
हजुर, 2024
तपाईँको यो सबभन्दा बढी अङ्क बढेको 2012को लिप इयरमा चाहिँ 69% बढेको छ।
हजुर,
लिप इयरको मात्र हो, फेरि बुलभरिको होइन, त्यो लिप
हजुर, लिप इयरको
लिप इयरको
इयरभरिको।
मात्रै।
कुरा, लिप इयरको कुरा
तपाईँको त्यसपछि सबभन्दा बढी बढेको 2020को योभन्दा अगाडिको 3227 लगाउँदाखेरिको बुलको टाइममा चाहिँ 79%ले बढेको छ। अहिले बढेको भनेको त 3048सम्म मात्र जाँदाखेरि हामी 47% बढिसकेका छौँ, तल
अहिले फेरि तल छौँ नि।
तल आयो नि त।
छौँ, अहिलेको 33% हो होइन। त्यो मैले लिप इयरलाई चाहिँ त्यो इयरलाई मात्र हेरेको छैन, काकाले भनेको अनुसार चाहिँ 69% अथवा 79% मात्र बढ्यो भने चाहिँ कति हुन्छ भन्दाखेरि अहिलेको तपाईँको 33% भनेदेखि 66% बढ्नै पाइन्छ यसबाट चाहिँ। भन्नाले तपाईँको 60 होइन कति 33मा चाहिँ
33 भयो,
होइन, मैले चाहिँ जनवरी 1बाट 66% यदि 60+% बढ्यो भने त
बढ्यो भनेदेखि
बढ्ने भए
3200 तोडियो नि।
3200 तोडिन्छ चान्स आइछ।
3200 ब्रेक हुनु पऱ्यो भनेपछि
भनेपछि पास्ट हिस्ट्रीलाई दोहोऱ्यायो भने 3200 तोड्न पनि सक्छ।
अहिले नोभेम्बर भयो, डिसेम्बर जनवरी दुई नोभेम्बर पनि सुरुवात बिचतिर
नोभेम्बरमा। नोभेम्बरको नि आज हामी मिडतिर छौँ, बिचतिर
नोभेम्बरको आज 16 कि 17, 16
2.5 महिना,
त्यस्तै हो, 16 तारिक होला सायद
तारिक कि 17 तारिक आज,
2.5 महिना बाँकी छ।
होइन।
भनेपछि 1.5 महिना बाँकी छ मात्रै।
यो नोभेम्बर पछि डिसेम्बर 1.5 महिना बाँकी। यो 1.5 महिनाको अवधि हो के काका 3200 तोड्ला त?
मलाई चाहिँ के लाग्छ भने अब उहाँले डिसेम्बर भन्नु, मलाई चाहिँ जनवरी 15सम्ममा कम्तीमा पनि अस्ति जुन जुलाईको हाई थियो नि 3040, जुलाई होइन अगस्त होला सायद होइन, अगस्त कति तारिकको छ त्यो
हजुर, त्यो भनेको 3040। हजुर, अगस्ततिरको। हजुर,
3048
3040 छ नि, हो त्यो 3040लाई चाहिँ 99% ब्रेक गर्छ भनेर म एकदम होपफुल छु।
कन्फिडेन्ट होपफुल।
जनवरी 15
मेरो चाहिँ जनवरी 15 है, जनवरी 15 भित्रमा, ढिलोमा जनवरी 15, फेरि जनवरी 15 पछि मैले भनेको होइन, ढिलोमा जनवरी 15मा अस्तिको हाई चाहिँ ब्रेक गर्छ भनेर मैले
अस्तिको हाई ब्रेक गर्ने कन्डिसनमा त 3227 पनि त ब्रेक होला नि त, त्यो 3040 ब्रेक भएपछि होइन?
हुनसक्छ।
त्योभन्दा माथि नै भन्नु खोज्नुभएको होला होइन।
होइन, उहाँले कम्तीमा त्यति चाहिँ ब्रेक
कम्तीमा त्यति चाहिँ ब्रेक गर्नु भनेको के हो त, त्यहाँबाट बढेर माथि जानु।
माथि जानु।
जनवरी 15 सम्ममा अस्तिको हाई भनेको 3040लाई ब्रेक गरेर बजार 99% माथि जान्छ भन्ने म चाहिँ विश्वास
अनि एउटा कुरा चाहिँ यो कुरामा टर्नओभर त्यतिखेर अनि त्यो बेलामा 30 अर्ब आसपासको भोल्युम थियो होइन,
त्योभन्दा बढी आउँछ त्यति बेला। यो जाँदाखेरि हेर्नु न तपाईँको पैसा आउँछ,
त्योभन्दा बढी आएर ब्रेक गर्ला भनेपछि त। अनि त्यसो भए त बजार ल बाई the way market तपाईँको 3200 ब्रेक गरेर माथि गयो भनेदेखि त अझ कत्रो भोल्युम आउला त, के छ एक्सपेक्टेसन?
तर त्यति बेर आएको पैसा पनि सबै तपाईँको नेचुरल इन्भेस्टमेन्ट हुँदैन क्या। त्यति बेर पनि तपाईँको यो उधारोको पैसाको चक्कर हुन्छ, हरेक कुरा हुन्छ। त्यो एउटा अब त्यो ब्रेक भयो भने होइन, अब हुनसक्छ अब त्यहाँबाट 50, 100, 150 अरू माथि गयो भने पनि फेरि एउटा करेक्सन चाहिँ आउँछ। किन भन्दाखेरि त्यहाँ टिक्ने चाहिँ फेरि पनि पैसा आइसकेको हुँदैन क्या। अनि फेरि तपाईँको पैसा आउने क्रम फेरि जारी रहन्छ, एउटा करेक्सन आउँछ, फेरि थपिन्छ होइन, जस्तो लाग्छ है मलाई चाहिँ।
त्यो 3200 जुन 3227 लेभल थियो नि, भनौँ न 3200 टेन्टेटिभली एप्रोक्सिमेटली, त्यसको लेभल ब्रेक गरेपछि त त्योभन्दा माथि गएपछि त मार्केट खस्दाखेरि 3200 अब एकदमै मेजर रेसिस्टेन्स हो अहिलेको होइन। त्यो ब्रेक भएपछि त अब त्यो त फेरि मेजर सपोर्टको रूपमा त्यसले काम गर्ला नि त फेरि।
हो, 1800 अहिले 1800को लाइन छ
अनि त्यसपछि त बजार
अस्तिको
नि,
हजुर
3050 चाहिँ 40 चाहिँ मेजर होला।
अहिलेसम्मको लागि 3040 नै भयो त्यो ब्रेक नगर्नेसम्म होइन।
हजुर
तर हामीहरूले चाहिँ अब बुल टु बुल टप हेर्दाखेरिको कुराहरूमा त 3200 हो नि त, 3227 हो नि त, 3200, किन 1888को पहिलाको टपमै हामी 1800मै खेल्यौँ होइन।
हजुर हो हो हो
तपाईँको टर्नओभरको कुरा गर्नुहुन्छ भन्दाखेरि त त्यो एभरेज टर्नओभरलाई हेरेर गर्दाखेरि चाहिँ जुन लामो समयसम्म एभरेज के अरे साइडवेजमा चल्छ नि मार्केट होइन, त्यसपछि बुल समात्छ नि।
हजुर हजुर हो
यो अगाडिको 1100बाट गर्दाखेरि 472 दिनको त्यो टोटल ट्रेडिङ डेजमा हेर्दा को एभरेज भोल्युमलाई लिएर हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ 48 टाइम्स चाहिँ बुलको टपमा आएको छ कि। त्यो जुन 3227 आउँदाखेरि 20 अर्ब माथि टर्नओभर आयो नि, 22 अर्बको आसपासमा आयो नि होइन।
भोल्युम त्यति धेरै। हजुर हजुर
हो,
त्यसमा हेर्दाखेरि चाहिँ तपाईँको 48 टाइम्स आएको छ। अहिलेको उसमा हेर्छौँ भनेदेखि चाहिँ त्यो अहिलेको जुन 1800 2200मा जुन खेल्यो नि 472 ट्रेडिङ डेज छ कि त्यसमा पनि त्यो ठ्याक्कै म्याच भएको छ कि।
ए हजुर हजुर
त्यसको औसत हेर्छौँ भनेदेखि तपाईँको चाहिँ 48 टाइम्स गरिदियो भनेदेखि चाहिँ तपाईँको चाहिँ 120 अरब आउने रहेछ कि बुलको टपमा चाहिँ।
120 अरबको टर्नओभर।
अब त्यसलाई चाहिँ अब अरू कति टाइम लिन्छ, मिनिमम पनि तपाईँको 1100बाट 3227 आउँदाखेरिको टाइम पिरियड जति लियो नि लगभग 2 वर्षको त्यति टाइम त लिनै पऱ्यो बुल चलुन्जेलसम्म होइन।
हजुर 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 हजुर
अब बुल अहिले काकाले भने जस्तै पुस माघतिर नै लगाइदियो 3600 3800 भनेदेखि त त्यसमा त देख्न चान्स कमै हुन्छ होइन। त्यो भने कम भोल्युमले तन्काउन सकिन्छ नि त होइन। अलिकति सस्टेनेबल तरिकाले जानु छ भने त ग्रेजुअली बढ्दै जानु पऱ्यो होइन, करेक्सनहरूमा त्यो ड्राई हुँदै आउनु पऱ्यो। त्यो चाहिँ देखिन्छ टर्नओभरको हिसाबले चाहिँ मैले यो जुन बेला चाहिँ साइडमा चल्दाखेरि 4-5 अरबको थियो नि त्यतिखेर मैले त 10 टाइम्स भनेर भनेको 50 अरबको चाहिँ टर्नओभर देख्न पाइन्छ पनि भनेको थिएँ नि त। त्यो बेला मान्छेलाई त कहाँ विश्वास थियो र, त्यतिखेर 1-2 अरबसम्म झरिसकेको थियो नि मार्केटमा होइन।
हो थिएन थिएन हो हो एकदम
त्यो हिसाबले गर्दाखेरि तपाईँको चाहिँ मार्केट चाहिँ अलिकति लामो समय लिएर चाहिँ बुल चाँडै सकिएन भनेदेखि चाहिँ 100 अरब माथि चाहिँ देख्न सकिन्छ, मैले देखेको छु माथिको उसमा।
100 अरब माथिको कारोबार
अब तपाईँको टप टु टपको भोल्युम हेर्नु न होइन, तपाईँको 1888मा लाग्दिएको टपमा आएको भोल्युम भनेको 2.2 अरबको हो कि, तपाईँको 3227मा कति आइदियो भने त्यसको 10 टाइम्स आइदियो होइन।
हो आइदियो हो
त्यो भनेको त 1888बाट उसले हाम्रो टाइम केलाई पनि हेर्नु पर्छ भन्दा 1888बाट 1100 आउँदा टाइम लियो नि त, बुल पो चाँडो सक्यो त होइन।
लियो हो हो
त्यो पिरियडलाई पनि हेर्नु पऱ्यो कि, त्यो पिरियड भनेको 4 वर्ष प्लस 2 वर्ष 6 वर्ष हेर्नु भयो नि त होइन। अब हाम्रो चाहिँ अब मानिलिउँ अहिले बुल सुरु भयो, मैले अहिले लिप इयरको पनि कुरा गरेँ 2024बाट चाहिँ 4 वर्ष चल्दै अरे, 2028मा मात्र बुल इन भइदियो भनेदेखि त्यो भनेको त्यो पनि चान्स छ। 10 भनेको पहिलाको 3227मा 22 अरब हो भनेदेखि त्यसको 10 टाइम्स भनेको 220 अरब हुन आउँछ कि त्यो टर्नओभर चाहिँ 2 खरब 20 अरब।
2 खर्ब 20 अर्ब।
अहिले सुन्दाखेरि त कस्तो कस्तो लाग्छ कि त्यो भनेको मैले 4-5 वर्ष पछाडिसम्मको लागि कन्डिसन छ त्यसमा त, कन्डिसन छैन।
पत्यारो लाग्दैन अहिले त, यो के कुरा गरे होला जस्तो लाग्छ नि त। हजुर
बुल
सरले भनेको टाइम पिरियडसम्म बुल गयो भने पक्का हुन्छ। उहाँले भनेको टाइम 28सम्म जानु पर्यो।
है त्यो 2028सम्म गयो भने त
यो बुल 28सम्म कन्टिन्यू भयो भने तपाईँको 2 खर्बको ट्रान्जेक्सन हुनु कुनै अनुरोध।
2 वर्ष भनेको चाहिँ 1100बाट 3227 लाग्यो नि, त्यो भनेको लगभग 2 वर्षको टाइम चाहिँ 2026सम्म चाहिँ चल्यो भनेदेखि चाहिँ त्यो अहिलेको 48 टाइम्स भनेको छ नि, त्यो भनेको 120 अरबको टर्नओभर भने नि त्यो पनि पोसिबल देखिन्छ कि।
है त्यही त। अनि यो जुन अहिले भइरहेछ नि, जस्तो यो जब मार्केट तपाईँको त्यो 3040बाट बजार खस्न थाल्यो, खसेर आउँदै गर्दाखेरि एउटा भिडियो मैले बनाएको थिएँ कि त्यति बेला, त्यसमा चाहिँ पास्ट हिस्ट्री हेर्दाखेरि एउटा कोभिडको बेलामा मात्र त्यो भएको छैन कि, किनकि कोभिडमा चाहिँ के भयो, मार्केट 1100को आसपासबाट स्वाट्ट बढेर 1674तिर पुग्यो, पुगेपछि फल आयो 31%को, किनकि त्यो त कोरोनाको बेलामा प्यानिक थियो नि त सिचुएसन।
हजुर
त्यो बाहेक यदि हामी अरू बुलहरू हेर्छौँ भनेदेखि सुरुवातको र्याली जसरी अहिले 2000बाट 3000 पुग्यो नि होइन, 2027 कतिबाट 3040 पुग्दै गर्दा लगभग 50%को 47 कति पर्सेन्ट थियो होइन, लगभग 50%।
हजुर,
त्यस्तै 50%को र्याली योभन्दा अगाडि पनि यो 1100 1098बाट मार्केट 1674 पुग्दा ठ्याक्कै 50%को र्याली। त्योभन्दा अगाडिको बुलमा पनि त्यस्तै सुरुमा 50%ले बढ्ने, त्यसपछि 15, 16, 17%को गिरावट आउने होइन, अनि त्यहाँबाट एग्रेसिभ जाने र अगाडिको हाईहरू सबै ब्रेक गरेर जाने, त्यो खालको चाहिँ देखिन्छ कि हाम्रो प्याटर्न, नेप्सेको प्याटर्न नै। र अहिले पनि ठ्याक्कै के भएको छ भन्दाखेरि जुन हामी यदि यो 3040बाट जुन अस्ति 2440को आसपास आयो नि हेर्छौँ भनेदेखि त्यति नै पर्सेन्टेज, त्यही 16-17%को लगभग त्यतिको गिरावट, त्यसपछि अब मार्केट बढ्दो क्रममा छ भनेपछि यो कुराले पनि म्याच गर्छ। र त्यति बेला चाहिँ मेरो चाहिँ के थियो भन्दाखेरि अब 16-17% भन्दा नि मैले टेन्टेटिभली 14-15%ले घट्न सक्छ भनेर मैले चाहिँ त्यसरी एउटा प्रेजेन्ट गरेको थिएँ।
तपाईँको डेटामै मैले चाहिँ जुन सेकआउट भनेर भनिरहनु छु नि होइन, तपाईँले ठ्याक्कै त्यही कुरा जोडिदिनु भयो कि जुन बेला चाहिँ मार्केट छोटो समयमा एकदम ठुलो वृद्धि हो नि भर्खर बुलको चरणमा, जुन तपाईँले जुन भन्नुभयो नि 2019 2021 बुलमा 1110बाट 3227 जाँदाखेरिको तपाईँको सबभन्दा ठुलो करेक्सन भनेको त्यो एउटा करेक्सन हो कि तपाईँको 1632बाट 1188सम्म आइरहेको थियो होइन।
हजुर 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 हो हो,
1180 18 त्यस्तै।
त्यो उसमा मैले चाहिँ क्लोजिङ त्यो भनेको 47%को गिरावट हो कि त्यो उसबाट टपबाट चाहिँ त्यो इन्टरडेको समेत गर्दाखेरि चाहिँ 47%को गिरावट थियो कि त्यो चाहिँ।
त्यस्तै क्लोजिङको बेसिसमा हेर्नुभयो। हजुर त्यतिखेर। हजुर हजुर
त्यो सेकआउटहरूले जुन मार्केट बढ्यो नि यसले अत्याउनेवाला छ, छोटो समयमा तर्सनेवाला छ भनेको चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि छोटो समय 50%को राइज देखेर भनेको कि मैले चाहिँ त्यो छोटो समयमा मार्केट एग्रेसिभ बढ्थ्यो त्यो कोभिडको उसमा जस्तै गरी होइन।
हजुर हजुर बढ्यो पनि एग्रेसिभली।
त्यस पछाडिको चाहिँ यो अहिलेको भनेको यो सेकआउटको अझ कम हो कि जुन अहिले हामीले अहिले सेकआउट सकियो सकियो जस्तो पनि देखिसकेको छ होइन, अझ सोच्यो भन्दा चाहिँ यो कमै हो, यो त्यो देखिन्छ।
हजुर अब चाहिँ सेकआउट सकेर मेकआउटतिर लाग्यो हो मार्केट।
मेकआउट मैले यो अगाडि तपाईँको कुरा त फेकआउट पनि भनेको थिएँ होइन, फेकआउट एक दुईवटा देखाइसकेको छ, त्यो भनेको झुक्क्याइन्छ ल यो करेक्सन त अझ सकिया छैन जस्तो पनि देखाइदिन्छ होइन।
हजुर
फेकआउटहरू एक दुईवटा देखिसकेको छ। अहिलेको जुन 3000 यो अहिलेको काकाले पनि भन्नुभयो होइन, त्यो क्रस नगरिन्जेलसम्म त अलिकति के हो के हो भन्ने त्यो लाग्छ।
हजुर
अबको यो अगाडिको पनि सानो टाइम फ्रेमको पनि जुन डबल टप बनायो नि त्योभन्दा माथि गयो र फेरि रिटेस्ट गर्दा त्यही पोइन्टलाई समात्यो भनेदेखि चाहिँ अब सेकआउट मेकआउट फेकआउट जति जे आउट छन् हामी चाहिँ अब ब्रेकआउट मात्र हेर्छौँ।
हजुर अब मेकआउट सबै ब्रेकआउट मात्रै माथि।
अनि सुन्नु न, जस्तै हाम्रो बजारमा के भइरहेछ भने लास्ट 3 इयर्सदेखि जुलाईमा एउटा टप लाग्ने, अनि त्यसपछि जनवरीमा एउटा टप लाग्ने भइरहेको छ होइन।
जुलाई अगस्तमा एउटा टप।
3 वर्ष लगातार दोहोरियो होला जस्तो लाग्छ मलाई। जुलाईमा एउटा टप, जनवरीमा एउटा टप, जुलाईमा एउटा टप, जनवरीमा एउटा टप।
हरेक वर्ष वर्षै पछिको कुरा।
होइन, यो लास्ट 3 इयर्सदेखि
ओ
हजुर हजुर
बजार बियरिसमा जान थालेपछि
जनवरीको टप चाहिँ बुलको टपै लगाएको छैन, एउटा लेभलको टप चाहिँ लगाएको
एउटा लेभलको टप भन्दैछु त म होइन। जस्तै 2200 त 2200को छेउछाउ हरेक पटक तपाईँको 1800देखि 2200 हुँदाखेरि तपाईँको जुलाईले पनि छोयो, जुलाई अथवा अगस्त, प्रायः जुलाईले नै छोएको छ, अनि त्यस यता आएर जनवरीले छोएको छ, ठ्याक्क जनवरीको सुरुमा छोएको छ।
ओ
अनि त्यसलाई अहिले त्यो हिस्ट्रीलाई चाहिँ अहिले दोहोऱ्याउने सम्भावना त्यो जोडिन्छ कि जोडिँदैन यो टेक्निकलले?
काकाको प्रश्न हो।
मेरो
प्रश्न, काकाको प्रश्न।
त्यो हामीहरूले मान्ने भनेको त हिस्ट्री रिपिट्स इटसेल्फ भनेर मान्छौँ होइन, एज अ टेक्निकल एनालिस्ट होइन।
हजुर
हामी जहिले पनि योचोटि चाहिँ it's different time भनेर चाहिँ मान्छन् कि लगानीकर्ताहरूले चाहिँ होइन।
यो फरक चाहिँ फरक हुन्छ।
योचोटि फरक छ, योचोटि पहिला जस्तो छैन भन्छ, तर त्यही भइदिरहेको हुन्छ समग्रमा। त्यो स्टक फरक हुनसक्छ, सेक्टर फरक हुनसक्छ। ओभरअल मार्केटमा हेर्ने भनेदेखि चाहिँ काकाले जुन भन्नुभयो नि, हामीले त ओभरअल मार्केटकै कुरा गरिरहेको छौँ, हामीले कुनै सेक्टरको कुरा गरिरहेको छैनौँ नि त।
हो,
ओभरअल मार्केटले चाहिँ देखाउँछ कि उसको फ्लो चाहिँ त्यही अनुसारको बग्न खोज्छ, किनकि सेन्टिमेन्ट तपाईँलाई जाडो महिना भएपछि ज्याकेट लाउनै मन लाग्छ कि लाउनै पर्छ होइन। जतिसुकै म यो जिम गरेर ज्यान देखाएको छ भने तपाईँ धेरै देखाउन सक्नुहुन्न त्यो टाइममा।
हो
त्यो भनेको साइकोलोजी त्यही नै हो। त्यो भनेको मार्केटको बहाव चाहिँ त्यो नचाहँदा नचाहँदै पनि त्यही अनुसारको बग्न चाहिँ पुग्छ। त्यो भनेको होइन काकाले जनवरीको 15मा चाहिँ हामी त्यो माथि हुन सक्छौँ भनेको चाहिँ एउटा कारण त्यो पनि हो जस्तो लाग्छ मलाई। 3048भन्दा माथि चाहिँ हुन्छौँ भन्ने त्यो एउटा टप नै हो।
पक्कै हुन्छ।
होप गरौँ 32-27 माथि नै चाहिँ देख्न पाइयोस् जनवरीमै।
त्यही त म मेरो यो एउटा प्रश्नमा आइरहेको थिएँ कि सुनको कुरामा। अब यो यसमा चाहिँ म इन्टरनेसनल पोलिटिक्सको कुरा, जुन राष्ट्रपतिको चुनाव भयो अमेरिकामा डोनाल्ड ट्रम्पको होइन विजयपछि चाहिँ अब अलिकति शान्तितिर, अब किनकि कमिटमेन्ट पनि थियो चुनाव लड्दै गर्दाखेरि ट्रम्पको कि म चाहिँ यो रसिया र युक्रेनको जुन यो युद्ध छ त्यसलाई पनि म समाधान गर्ने प्रयास गर्छु अथवा म गर्छु नै, म त ओभरनाइटै गर्छु भन्ने कुरा त उनले चुनावको बेलामा गरेका थिए, होइन। त्यसपछि जुन यो अहिले इजरायल र इरानको यो जुन मध्य एसियामा जुन भइरहेछ त्यसलाई पनि म समाधान गर्ने बाटोमा लैजान्छु भन्ने कुरा उनले गरेका थिए। उनी चुनाव जितेर आइसकेपछि विश्वमै के भइरहेछ त भन्दा कमोडिटीको प्राइस चाहिँ सुनको होस्, इभन क्रुड ओइलको पनि होइन, घट्दो क्रममा गइरहेको अवस्था छ। डिजिटल करेन्सी, क्रिप्टो करेन्सी यिनीहरूको प्राइस बढिरहेछ, सेयर मार्केटमा उत्साह छाइरहेछ विश्वभरिमै। यो सुनको बारेमा कतिको हेर्नु भएको छ? नेपालमा एकदम धेरैलाई चासोको विषय पनि हो यो। सुनको मूल्य चाहिँ अब ग्रेजुअल्ली घट्दै जाने हो के छ? तपाईँहरू के के हेर्नु भएको छ यो विषयमा?
काकालाई के लाग्छ?
यो विषयमा त तपाईँले भन्नुपर्छ।
मैले देखेको भनेको सुनको मात्र होइन, जुन डोनाल्ड ट्रम्प प्रेसिडेन्ट भएर चाहिँ युएसमा आउनुभन्दा अगाडिको के थियो भन्दाखेरि चाहिँ डोनाल्ड ट्रम्प एकदम एग्रेसिभ मान्छे हुन्, उनी आएपछि युद्ध रोकिने होइन, झन् बढ्न पुग्छ, उनले जुन बेला जस्तो सुकै डिसिसन लिन सक्छन् भन्ने थियो होइन। हामीहरूले चाहिँ के एनालाइसिस गरिरहेको छौँ भन्दाखेरि नेपाल गभर्मेन्टलाई हेरेर चाहिँ अमेरिकाको एनालाइसिस गरिरहेको थियौँ कि, तर त्यस्तो हुँदैन। उनीहरूको वैदेशिक नीतिहरू जुन होइन, त्यो उनीहरूले जुन लिने कुराहरू त्यसरी चेन्ज हुनेवाला चाहिँ हुँदैन कुनै व्यक्ति आउने बित्तिकै होइन।
फरेन पोलिसी, हजुर
यहाँ केपी ओलीले एकल निर्णयले गरे जस्तो त्यहाँ हुन्छ जस्तो मलाई लाग्दैन। तर हिस्ट्री हेर्छौँ भने डोनाल्ड ट्रम्पको के देखिन्छ भन्दाखेरि योभन्दा अगाडिको जुन कार्यकालमा पनि नर्थ कोरियासँगको सम्बन्ध त्यति राम्रो थिएन, उनी आएपछि झन् बिग्रिन्छ भन्ने थियो, तर उनले चाहिँ आफै वार्तामा गर्न पुगे, उनको चाहिँ गराइ र बोलीमा चाहिँ फरक देखिन्छ। त्यो हिसाबले पहिलाको पास्ट हिस्ट्री हेर्दाखेरि चाहिँ उनी चाहिँ युद्धलाई चाहिँ रोक्नलाई चाहिँ अग्रसर नै हुन्छन् भन्ने देखिन्छ।
हजुर
त्यही असर हो तपाईँको जुन डिजिटल करेन्सीहरूमा देखिएको उछालहरू हेर्छौँ भने पनि एउटा कारण चाहिँ त्यो पनि हो होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि डोनाल्ड ट्रम्प आइसके पछाडि अब सुनको भाउ, सुनलाई लिएर हेर्छौँ भन्दाखेरि चाहिँ सुनको भाउ त एक लेभलको बढिसकेको हो नि त।
हजुर
त्यो भनेको अरूमा मलाई कन्फिडेन्स छैन भने के राख्ने भन्दाखेरि त मैले गोल्ड किनेर राख्ने, जसले चाहिँ आफ्नो सम्पत्तिलाई चाहिँ ह्रास गर्नु हुन दिँदैन, सकिँदैन। किनभने गोल्ड त हुन्छ, किनकि यो त इन्टरनेसनल मार्केटमा त जहाँ पनि चल्ने कुराहरू भयो, म देशै छोडेर गए पनि त त्यो त भइरहन्छ भन्ने हिसाबले चाहिँ अरू सेक्टरमा कन्फिडेन्स नदेखिसके पछाडि उनीहरूले इन्भेस्ट गरेको सेक्टर भनेको गोल्डमा थियो, कमोडिटी मार्केटमा थियो भनेदेखि चाहिँ अब उनी आइसके पछाडि गोल्ड त एउटा लेभलमा पुगिसक्यो, अब अरू सेक्टर पनि अब चलायमान हुन्छन् भन्ने हिसाबले चाहिँ अब विश्व अर्थतन्त्र पनि चलायमान हुन्छ भनेदेखि अब कहाँ कुन चल्न सक्छ भन्दाखेरि स्टक मार्केटहरूमा चल्न सक्छ होइन, क्रिप्टोहरू चाहिँ चल्न सक्छ।
हो हो हजुर
त्यो हिसाबले चाहिँ त्यसमा चाहिँ उछाल आएर चाहिँ त्यसमा करेक्सन आएको चाहिँ त्यो देखेँ, त्यो मेरो एनालाइसिस चाहिँ मैले त्यो देखेको छु।
प्लस यसमा के पनि छ भने अब डोनाल्ड ट्रम्प अरू कुराहरूमा जति एग्रेसिभ भए पनि उनी व्यापारी हुन् क्या। उनको पहिलो प्राथमिकता अर्थतन्त्र, दोस्रो प्राथमिकता मात्रै युद्ध हो क्या।
हजुर
किनभने ऊ व्यापारी भएको कारणले।
हजुर
यी पनि हेर्नु न, कोही नेता छ होइन, ऊ तपाईँको उसको व्यापार उद्योग धन्दा पनि छ भने उसको बोली फरक हुन्छ।
हजुर
अनि सडक छापको नेता हुन्छ होइन, उसलाई केही मतलब छैन भने ऊ भनौँ न अब अहिले उदाहरणकै लागि भन्दा तपाईँको अब उद्योग व्यापारी नै भए पनि दुर्गा प्रसाईको अभिव्यक्तिहरू सुन्नुहोस् त कति तपाईँको उत्तेजकहरू हुन्छन् होइन।
हो
भनेपछि डोनाल्ड ट्रम्प अरू कुरामा उत्तेजक भए पनि उसलाई ऊ व्यापारी भएको कारणले अर्थतन्त्र उसले पहिलो प्राथमिकतामा राख्छ। त्यो कारणले गर्दाखेरि युक्रेन युद्धको समाधान हुन्छ भन्ने कारणले अहिले विश्वव्यापी रूपमा हेर्नु त युरोपमा पनि अहिले तपाईँको अलिकति डोनाल्ड ट्रम्प आएको कारणले युरोपेली बजारमा पनि धेरै सुधार आइरहेछ होइन।
हो आइरहेछ है।
यसले चाहिँ सकारात्मक, मलाई त यो चुनाव परिणाम अगाडि नै डोनाल्ड ट्रम्पले जित्यो भने यो हुन्छ, सुनको दाम घट्छ, यो सेयर बजार बढ्छ, विश्वको नै तपाईँको आर्थिक वृद्धि दरमा चाहिँ टेवा दिन्छ युद्ध, अरू केही कारणले होइन। युद्ध समाधानको दिशामा जाने बित्तिकै त अरू ढोका खुलिहाल्यो नि।
नेपालको बजारलाई त्यसले कतिको प्रभाव पार्ला काका?
नेपालको बजारलाई पनि अप्रत्यक्ष प्रभाव त पारिहाल्छ नि। जस्तै एउटा सुनले नै गर्यो, यहाँ पनि तपाईँको मान्छेहरू है सेयरमा अहिले जोखिम धेरै बढ्यो, सब बरु सुन किनेर राखौँ, सुन बढ्या बढै छ, अब अस्ति हेर्दा हेर्दै तपाईँको 1,20,000को सुन 1,70,000 भइसक्यो, अस्ति किने भए कति कमाइने रहेछ भनेर धेरै मान्छेहरू सुनतिर गएका थिए। अब फेरि ब्याक टु सेयर आउने भयो नि त। भनेपछि असर नपर्ने त कुरै छैन नि, पर्छ।
नेपालमा पनि असर पर्छ। यो सुनको कुरा जस्तो मेजर लगानी हुने, जस्तो अब सबैले लगानी गर्ने सुन भयो एउटा, जग्गा भयो, अर्को सेयर भयो। अब सुनको प्राइस ओह्रालो लाग्ला भन्ने अनुमान भइहाल्यो होइन। अब जग्गाको कुरामा चाहिँ मैले भर्खरै जग्गाकै क्षेत्रमा काम गर्ने एकजना साथीसँग मैले कुराकानी गरेको थिएँ होइन। उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि 10 वर्षपछि काठमाडौँमा जग्गै किन्न पाइँदैन भन्ने कुरा गर्नुभयो काका होइन। अनि जे होस् उहाँको कुराकानी आशय के थियो, कुराकानी एकदम स्पष्ट रूपमा उहाँले के भन्नुभएको छ भन्दाखेरि जग्गा चाहिँ अहिले घटिरहेछ जग्गाको प्राइस, अथवा घट्यो भन्दा पनि एउटा लेभलमा अहिले बसिरहेछ। केही समयपछि जो मान्छेहरू नेपालबाट युरोपमा गएका छन्, अस्ट्रेलियामा गएका छन्, अन्त गएका छन् होइन, तिनीहरू पनि फर्केर नेपालै आउने हो।
किनकि तिनीहरूले त्यहाँ जति कमाए पनि तिनीहरू भनेको त्यहाँको चाहिँ त्यहाँको लागि तिनीहरू कुवाको भ्याउतो। नेपालमा उनीहरू त्यही पैसा लिएर आयो, त्यति लिएर आयो भने उनीहरू यहाँ चाहिँ ठुलो एकदमै राम्रो लाइफ स्टाइल उनीहरू बाँच्न सक्छन्, किनकि त्यो पैसा त्यहाँ ठुलो होइन तर नेपालमा ठुलो हुन्छ। त्यही भएर पैसा त भित्रिन्छ नेपालमा, जग्गा छोइ नसक्नुहुन्छ, काठमाडौँमा जग्गै पाइँदैन भन्ने कुरा गर्छ। के भन्नुहुन्छ?
यसरी बुझौँ न है, नेपालको जनसङ्ख्या अहिले कति छ?
टेन्टेटिभली 3 करोडको
3 करोड।
3 करोडभन्दा अलिकति तल होला।
आसपास, अझै कम,
जनसङ्ख्या वृद्धि दर कतिमा झरिसक्यो? धेरै तल झरिसक्यो।
जनसङ्ख्या चढिसक्यो एकदम।
के भयो भन्दाखेरि मान्छेले बच्चै जन्माउनु छोडे, एउटा अथवा दुईटा।
हजुर, दुईवटा, बढीमा दुईवटा।
यहाँ हेर्नु त हाम्रा घरहरूमा होइन, बिरलैको मात्रै दुईटा छोरा छोरी, बिरलैको मात्रै दुईटा छोरा छोरा हुन छोडे, माइला हरायो साइला हरायो।
साइला साइली हुन छोडे होइन, अब जेठो जेठो कान्छो मात्रै, अब जेठा जेठा कान्छी, जेठा जेठी।
अनि एउटा छोरा हुन्छ अधिकांशको, एउटा छोरी हुन्छ, कसैको त एउटा मात्रै हुन्छ।
हजुर
छोरी अर्काको घर जान्छ, उसको एउटा घर भयो, छोरोले अर्काको छोरी लिएर आउँछ, त्यो पनि एउटै घर भयो, होइन?
हजुर हजुर हो।
कतिवटा घर चाहियो? मेरो कुरा सुन्नुहोस्, मान्छे जमिन किन किन्ने? उद्देश्यको लागि, 3 उद्देश्यको लागि जमिन किनिन्छ। नम्बर 1, जसको घर छैन उसले घर बनाएर बस्न जमिन किन्ने। आज घर नहुने मान्छेहरू कति छन् र नहुने मान्छेले महँगो जग्गा किन्न सक्ने हैसियत कस्तो छ र उसको कमाइ के छ, होइन? एउटा घर बनाएर बस्नको लागि जग्गा चाहियो। 2 नम्बर, खेतीपाती गर्नलाई जग्गा चाहियो।
हजुर।
भएको जग्गा खेतीपाती भएको छ, पहाडमा गाउँमा तपाईँको घर ताला लाएर यहाँ आएर सडकमा मकै पोल्न बेचेर पाइन भनेर यहाँ आन्दोलन गर्दैछन्, देख्नु भएको छ नि। गाउँमा उहाँ ताला लागेको छ, यहाँ आएर खोलामा बसेर सुकुम्बासी भनेर खोलाको किनार ओगटेर बसेका छन्, देख्नु भएको छ नि। अनि के तिनीहरूले अब खेती गर्नलाई जग्गा किन्छन्? भएको खेत बाँझो छ, होइन, बाँदर चरिरहेछ, अनि अब तिनीहरूले अब पैसा कमाएर अब खेत किन्न जान्छन्? नम्बर 2 पनि काम लागेन हो। नम्बर 1 पनि हामीसँग मलाई लाग्छ अहिले हाम्रो जनसङ्ख्या 3 करोड छ भने अबको 10 वर्ष भनेको होइन, अबको 10 वर्षमा पनि मलाई लाग्दैन यो जनसङ्ख्या 3 करोड 30 लाख पुग्छ जस्तो मलाई लाग्दैन।
हजुर, 10 वर्ष।
अझ कमै हुन्छ, धेरै भए 3 करोड 15-20 लाख होला, त्यहाँभन्दा बढी जनसङ्ख्या बढ्नेवाला छैन हो। मलाई लाग्छ अहिले प्लटिङ भइसकेको त्यो तराईका ठुल्ठुला चक्ला देख्नुहुन्छ नि तपाईँ, हरियै तपाईँको धान भएको पछि लह लह बाला भएको देख्नुहुन्छ नि, त्यो माथि मात्रै देख्नुहुन्छ, तल त तपाईँको सबै किता काट गरेर सिध्याइसकेको छ त्यो।
हजुर। प्लटिङ गरेर।
ती अहिले भएका प्लटिङमा
हजुर।
अबको 50 वर्षमा पनि मान्छे बसेर ती घर भरिँदैनन्, त्यति जग्गा प्लटिङ गरेको छ।
हजुर।
अब कि त इन्डियनलाई खुला गर्नु पर्यो, ती त पक्कै आउँदैन होला, यहाँ त हाम्रो त नागरिकता चाहिन्छ होइन, ती किन्नलाई त आउँदैन। भनेपछि अधिकांश युरोप अमेरिकामा अहिले पठाउन सक्ने हैसियतका मान्छेहरूको घर आफ्नै हुन्छ, नहुनेहरू बिरलै मात्रै छन्।
हजुर।
यहाँ नभए तपाईँको काठमाडौँ भयो होला, काठमाडौँ नभए चितवनमा होला, चितवन नभए विराटनगरमा होला, विराटनगर भए कसैको दाङमा होला, कसैको धनगढीमा होला। युरोप र अमेरिका पठाउन सक्ने अहिले 20-25 लाखभन्दा कम पैसाले पठाउन सकिँदैन एउटा बच्चा, होइन?
हो।
20-25 लाख पठाउन हैसियत भएको मान्छेको एउटा घर हुँदैन। घर नभए पनि जग्गा त छ त, त्यही जग्गामा घर बनाउँछ, उसलाई चाहिए कसरी ऊ आउँछ? यहाँ म धेरैवटाको देखिरहेको छु, छोरा पनि विदेश गयो, छोरी पनि विदेश भयो, यहाँ घर रुङ्दिने मान्छे छैन, भएको घर त्यो घर घाँडो भइरहेको छ, भएको घर घाँडो भइरहेछ। तिनीहरू फर्केर आएर त्यहाँ जन्मेको बच्चा अब नेपालमा आउँछ। अब यो नम्बर 1 र 2 को कारणले त जग्गाको किनबेच हुँदै हुँदैन। अहिले नम्बर 3 छ एउटा, जुन चाहिँ 30 वर्षदेखि चलेर आइरहेछ।
हजुर।
नम्बर 3 भनेको चाहिँ ट्रेड हो क्या, हामीले सेयर ट्रेड गरे जस्तै जग्गाको ट्रेड गरेको, स्पेकुलेसन गरेको, ग्याम्लिङ गरेको।
हजुर।
हामीले हेर्दा हेर्दै 10-15 वर्ष अगाडिको 1 लाखको जग्गामा त्यति बेर पनि एक पाथी नै कोदो फल्थ्यो, अहिले त त्यो एक पाथी कोदो पनि फलाउन छोडे, तर जग्गा चाहिँ 1 करोडको भयो हो।
हजुर हजुर। हो हो हो, एकदम।
किन किनेको त? किन मान्छेहरू मरिहत्ते गरेर मेचीदेखि महाकालीसम्मको हरेक मान्छे पैतृक सम्पत्ति जसको थियो उसको त खेत छँदैछ अलरेडी, चिरा चिरा पारेर बेच्नलाई ठिक्क पारेर आएछ। जसको छैन पैतृक सम्पत्ति उसले पनि जसले दुई पैसा कमाएर बचत गर्छ त्यसले पहिलो लगानी गर्ने भनेको क्षेत्रै घर जग्गा थियो।
हजुर, किनकि दाम बढ्थ्यो के
किन भन्दाखेरि होइन, पूर्व यस्तो स्लोगन छ बाबुआमादेखि लिएर समाजले भरेको, जग्गामा लगाएको पैसा कहीँ जाँदैन, 2-3 वर्षमा डबल हुन्छ।
माटोमा लगाएको पैसा जाँदैन कहीँ।
जग्गामा भएको पैसा कहीँ जाँदैन, 2-3 वर्ष डबल हुन्छ। यो सुन्दा सुन्दा एक कान दुई कान मैदान भएर 30 वर्षदेखि हामीले हेर्दा हेर्दै हजारमा नबिक्ने जग्गा करोड पुग्यो।
चल्यो, 30 वर्षसम्म चल्यो, त्यसै गरी बढ्यो। र त मान्छेहरू तपाईँको सडकमा हिँड्ने मान्छे, तपाईँको हलो जोतेर हिँड्ने मान्छे, एक रोपनी जग्गा भएको मान्छे आज तपाईँको करोड करोडका गाडी चढेर हिँड्ने हैसियत भयो। आज अहिलेभन्दा अगाडिका 2-3 दशकका नव अरबपतिहरू सबै जग्गाबाटै बढी अरबपति भएको छन्। हो, त्यो युग थियो, किनभने 2-3 वर्षमा डबल हुन्थ्यो। यहाँ सेयरमा टाउको कति दुखाउनु परेको छ, 3 वर्ष बजार बिआरसीमा जान्छ, व्यापार गरो 10%देखि 15%को रिटर्न पाउन गाह्रो छ, जग्गामा लगायो उपर खुट्टी लाएर छुट्यो, 3 वर्षमा डबल। यसको पनि एउटा सीमा हुँदो रहेछ।
हजुर।
सीमा अहिलेको 77-78 सालमा सीमा पुग्यो, अहिले ब्याज आएको छ। जब ब्याज खर्च आउँदैन नि, त्यो 1 र 2 पर्पस अघि हामीले भनिसक्यौँ, खेत किनेर खेती गर्ने र बास नै नभएको मान्छेले एउटा 1 कट्ठा 10 धुर 4 आना 1 रोपनी जग्गा किनेर घर बनाउनु पर्ने मान्छेले बाहेक कसैले पनि जग्गा किन्नु पर्ने हुँदैन।
हजुर।
किन? जो डबल नभएपछि तपाईँ ब्याज उठेन भने जग्गा कसले किन्छ?
त्यही त।
लु तपाईँले सोधेका जग्गा किनेका मान्छे 10 जनालाई सोध्नुहोस्, तैँले जग्गा किन किनेको भनौँ भने जग्गामा लगाएको पैसा कहीँ जाँदैन, 2-4 वर्षमा डबल हुन्छ भनेर किनेको भन्छ।
हो।
जब डबल हुन छोडो र ब्याज उठ्न छोड्छ नि, ऋण लिएर 78 सालमा किनेको जग्गा आज साउको साउ बिक्दैन, ब्याज कहाँबाट तिर्ने?
हजुर हजुर।
यो कारणले गर्दा जग्गामा अझै 5-10 वर्ष कुनै हालतमा पनि तेजी नै आउने सम्भावना छैन, चाहिएकै छैन यो जग्गा, बुझ्नु भएन?
हजुर।
यो त ट्रेड गर्नलाई मैले अहिले तपाईँको करोडमा किनेर अर्को वर्ष 2 करोडमा बेच्नलाई मात्रै चाहिएको। अब मेचीदेखि महाकालीसम्म सबै प्लटिङ भइसकेका छन्, त्यसरी बेच्न सप्लाई कति बढिसक्यो।
हो नि।
अब असली डिमान्ड, असली जो कन्ज्युमर छ नि, उपभोक्ता त यति थोरै छ, बुझ्नु भएन? देशमा मलाई लाग्छ झन्डै झन्डै 15 करोड जनसङ्ख्यालाई पुग्ने चाहिँ किताकाट भइसकेको छ। यही भयो किताकाटको जग्गा बेच्ने हो भने पनि
भनेपछि जग्गाको भाउ 10 वर्षपछि काठमाडौँमा जग्गा नपाइने होइन कि काठमाडौँमा घर रुङ्ने मान्छे हुँदैन हो।
बिल्कुल हुँदैन। हो, कतिपय काठमाडौँ होइन, काठमाडौँमा त बरु जसो तसो होला, भाडावालले बस्लान्, बाहिरतिरका घर रुङ्ने मान्छेको समस्या पर्न थाल्यो। किन बच्चा बच्ची अब कम जानु, अबको 10-20 वर्षपछि त हेर्नु न, अहिले जन्मेको बच्चा अबको 15 वर्षमा 20 वर्षमा युरोप अमेरिका उडिसक्छ। यहाँ अब बाबुआमाको यहाँ कुन हालत हुन्छ, घरमा रुइदिने मान्छे हुँदैन, कसले किन्छ अब जग्गा? यो हामीले कल्पना गर्ने अबको 15-20 वर्षको अवस्था भनेको आज जापानतिर छ, जहाँ हेर्नु गाउँ गाउँ नै तपाईँको उति बेर हामीले सुनेका छौँ नि 1989 होइन, 1989मा जापानमा सेयर बजार र घडेरी उद्योगमा, हाम्रो जस्तै घडेरी उद्योग रहेछ त्यहाँ पनि त्यति बेर घर जग्गामा होइन, त्यति बेर बुम भएको रहेछ, त्यति बेर हाईमा पुगेको रहेछ 1989मा।
हजुर।
त्यो 1989को हाई पुगेको सेयर बजार ब्रेक भयो, तर जग्गाको दाम चाहिँ ब्रेक भएको छैन।
हजुर।
1989 भनेको 11 यता 24, 35 वर्ष भयो।
24।
35 वर्ष अगाडि जग्गाको दाम जे थियो घर जग्गाको आज पनि त्यो छैन, किनभने बस्ने मान्छे छैन, कसलाई चाहिएको छ त्यो। र त्यति बेर बुम भएर माथि गएको थियो। जुन अवस्था त्यो 35 वर्ष अगाडि जापानमा जग्गा घर जग्गामा जे भएको थियो, यो 2078 सालको टुप्पोमा आइपुग्दा नेपाल पनि त्यही अवस्थामा पुगेको घर जग्गा।
अब भनेपछि वर्षौँसम्म दशकौँसम्म
नघट्ला, तर स्पेसल केसहरू जसलाई कुनैले कुनै असाध्यै मन परेको हुन्छ, मन परेको चिज त बढी मूल्य हालेर पनि कसैले किन्न सक्छ नि। एभरेजमा अब जग्गा किनेर ब्याज उठ्दैन, ब्याङ्कको ब्याज उठ्दैन, ब्याङ्क ब्याज उठ्दैन।
जग्गा किनेर ब्याज पनि उठ्दैन, ब्याङ्कको ब्याज। ओके, भनेपछि त काकाले यो विषयमा धेरै कुरा चाहिँ जुन जिज्ञासा, जुन किसिमको क्वेसन मैले गरेँ त्यसको उहाँले मलाई लाग्छ मजाले बुँदागत रूपमै जवाफ दिइसक्नु भएको छ। अब यो हामी एकदम मलाई आजको यो डिस्कसन मलाई पर्सनल्ली एकदमै यो महत्त्वपूर्ण यो छलफल जस्तो लागिरहेको छ, किनकि काकाले सुभाष दाइले दुवैजनाले चाहिँ आफ्नो धारणालाई एकदम स्पष्ट रूपमा राखिरहनु भएको छ। अबको अहिलेको यो जुन सिचुएसन छ यति बेला चाहिँ एकदमै पोइन्ट वाइज तपाईँले केही सल्लाह दिनु पऱ्यो भनेदेखि यो कुरालाई लिएर फेरि कस्तो भनेदेखि अघि नै हामीले कुरा उठाएको थियौँ नि, सिचुएसन के भइरहेछ भन्दाखेरि ओभरअल मार्केट त्यसरी बढ्न सकेका छैन, राम्रा भनेका कम्पनीहरूमा त्यस्तो राइज नबढेका होइनन्, तिनीहरू थोरै मात्र बढेका छन्, तर लो क्याप र केही सेलेक्टेड सेक्टर त्यस्ता कम्पनीहरू मात्रै बढिरहेछन्, ती कम्पनीहरू मात्रै बोलवाला छ। यो अवस्थामा चाहिँ तपाईँले जो मार्केटमा नै करियर बनाउँछु, बजारबाटै म गर्छु, केही बजारमा नै पैसा भएभरको सम्पत्ति सबै त्यसलाई लाएर बसिरहेका मान्छेहरू छन्, उनीहरूलाई केही सल्लाह दिनु पऱ्यो भने के भन्नुहुन्छ?
अब सधैँभरि मार्केट एकैनासले चल्दैन होइन, सिनारियो सधैँ एकनास हुन्छ भन्ने तरिका हामीले सोच्नु हुँदैन।
हजुर
बुल मार्केट मैले पागल जस्तो हुन्छ भनेको छु होइन, यसले हामीलाई अन्धो बनाइदिन सक्छ।
हजुर
हामीले चाहिँ आफूलाई बेला बेला घचघचाउनुपर्छ, जो जो मार्केट माथि जान्छ अब सजग हुने ठाउँमा आइपुग्यो कि के छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदम ख्याल गरिरहनुपर्छ होइन। जुन अहिले लो क्यापहरू चलिरहेछन्, जुन ट्रेडिङ स्टकहरू चलिरहेछन् होइन, त्यसैमा मात्र हामी कमाउन सक्छौँ भन्ने सोच पनि राख्नु हुँदैन। मार्केटले अलिकति सिनेरियो चेन्ज पनि गर्छ जस्तो मलाई लाग्छ। र यसमा चाहिँ तपाईँको फन्डामेन्टली गर्ने कि टेक्निकल गर्ने कुराहरूमा चाहिँ मैले देखेको चाहिँ मैले बारम्बार एउटा इक्जाम्पल दिने गरेको छु होइन। जस्तै कुनै केटीको सौन्दर्यता भनेको त टेक्निकल एनालाइसिस हो कि तपाईँले झलक्क देख्ने बित्तिकै होइन, कुनै केटीलाई तपाईँले हेर्नुभयो र कसैले यो राम्री छ कि छैन भनेर सोध्यो भनेदेखि तपाईँले सोच्न थाल्नुभयो भने त्यो राम्री छ कि छैन सोच्न थाल्नुभयो भने त्यो पक्कै पनि राम्री छैन, किनकि त्यो राम्रोलाई सोच्नै पर्दैन, सोचिँदैन, त्यो पक्कै राम्रो छैन।
हजुर राम्री भए सोच्दै सोच्दैन।
तपाईँले पछि निर्णय के तपाईँले सोचेर तपाईँले कन्क्लुजन निकाल्ने भनेको त्यो राम्रो छैन भन्ने कन्क्लुजन निस्किने चान्स चाहिँ बढी हुन्छ कि, राम्रो पनि हुनसक्छ। तर तपाईँको बौद्धिक उसको क्षमता, तपाईँको त्यो केटीको चाहिँ जुन स्किल, उसको सामर्थ्य भनेको चाहिँ त्यो फन्डामेन्टल एनालाइसिस हो कि त्यो देखिँदैन, झलक्क देखिँदैन होइन।
हजुर
त उसँग सङ्गत गर्नुपर्छ, उसको व्यवहारसँग अलिकति घुलमिल गर्न सक्नुपर्छ। र दुइटै छ भनेदेखि चाहिँ ब्युटी विथ ब्रेन भन्छ नि, त्यसले चाहिँ एकदमै हल्लाइदिन्छ क्या।
ब्रेकआउटै ब्रेकआउट दिने हो।
ब्रेकआउट भन्दा चाहिँ त्यो केटीले उसले आफ्नो कला पनि देखाउन पायो, उसको कला पनि क्षमता पनि छ, उसमा स्किल पनि छ, तर सौन्दर्य पनि छ नि त।
हजुर
मान्छेले झलक्क हेर्ने बेला सौन्दर्यता हेर्छन् नि त, सौन्दर्यतासँगै उसको चाहिँ स्किल पनि देखिरहेछन् भनेदेखि उसलाई हेर्ने फलो गर्ने मान्छेहरू बढी हुन्छ नि। स्टक मार्केटमा पनि त्यही त हो नि, तपाईँको अब टेक्निकल्ली पनि त्यो कुरा देखिरहेको छ, फन्डामेन्टली पनि सपोर्ट गरिरहेको छ भन्दाखेरि यो अगाडि तपाईँको हामीले इक्जाम्पल दिने भनेको एसडिएल, युएनएलहरू तिनीहरू भनेको चाहिँ दुइटैले सपोर्ट गरेका स्टकहरू हुन् कि उनीहरूको पर्फर्मेन्स हेऱ्यो भनेदेखि त्यही अनुसारको देख्न पायो नि।
हजुर
अब हामीहरूले चाहिँ म लिडर लिडर भनिरहन्छु, लिडर लिडरमा चाहिँ तपाईँले टेक्निकल मात्र हेरेर चाहिँ नबस्नुहोस् होइन, टेक्निकल पनि ग्र्याब त गर्नुपर्छ होइन, त्यसमा पनि फन्डामेन्टलले पनि सपोर्ट गरिरहेको छ, इच इयरको रिपोर्ट आउँदाखेरि पीलाई चाहिँ एडजस्ट गरिदिरहेको छ होइन, प्यारेलली जस्तोमा गइरहेको छ भनेदेखि चाहिँ त्यसलाई फन्डामेन्टलले सपोर्ट गरेको छ। ब्युटी विथ ब्रेन स्टक भनेको यो हो भनेर चाहिँ छान्न सक्नु पऱ्यो कि। तपाईँको चाहिँ अब नडराउनुहोस्, कुनै कुनै एक दुईवटा स्टकमा ट्रेड गर्नलाई होइन, रिस्क लिनलाई डराउनु हुँदैन कि ट्रेड गरिरहेको छ भनेदेखि यो त अपरेटर चलाएको यसको माथि पुगिसक्यो के गर्ने होला, तर हिस्सा चाहिँ कम हुनु पऱ्यो पोर्टफोलियोमा, त्यसलाई चाहिँ बढी प्रायोरिटी दिनु भएन तपाईँले होइन। त्यो अनुसारको तपाईँले चाहिँ एकदम हाई रिस्क जस्तै केही 20% जस्तो स्टक, मिड रिस्कका तपाईँको 40%हरू होइन, अलिकति सेफ स्टक 30-40% तपाईँले राख्न सक्नुभयो भनेदेखि चाहिँ त्यसमा खेल्नु पऱ्यो कि मजाले खेल्ने हो बुलभरि। किनकि मैले बारम्बार भन्ने गरेको छु यो बुल मेरै लागि आएको हो, यसबाट मैले जति लिन सक्छु होइन, किनकि यो बुल त्यतिकै आएको होइन नि, कति प्यानिक सहेर कति साइडवेजको त्यत्रो लामो साइडवेज हेर्नु त होइन, त्यो फलले भन्दा हाम्रो साइडवेजले कति प्यानिक बनाएको थियो, त्यो सबै भोगिसके पछाडि आएको बुल हो नि त्यो त होइन।
हजुर
त्यसमा चाहिँ अलिकति रिस्क पनि लिने होइन, अलिकति आफूलाई सेफमा पनि राख्ने, फन्डामेन्टल र टेक्निकल पनि मिसाउँदै जाने गर्नुभयो भनेदेखि चाहिँ यसको असली मजा लिन सकिन्छ जस्तो लाग्छ। अब तपाईँको त अहिले आएको अब आउन त धेरै बाँकी छन् होइन, अब हामीले कसलाई बेच्ने भन्दाखेरि चाहिँ अब नयाँ आउनेलाई बेच्ने भन्ने भनिन्छ नि होइन, हामीलाई कसले बेचियो, हामी नयाँ आउँदा कसले बेच्यो भन्दाखेरि पुरानोहरूले हामीलाई बेचे, हामी फेरि त्यति समयसम्म हामीले वेट गर्नु पऱ्यो, बेरिसम्म गर्नु पऱ्यो होइन।
हजुर हजुर
त्यो नयाँ आउने पुरानो आउनेहरूले चाहिँ पुरानो आउनेलाई त बानी पारिसकेको हुन्छ, उनीहरूको आफ्नो स्ट्राटेजी बनाइसकेको हुन्छ र त्यो अनुसारको आफ्नो फलो गरिरहेको हुन्छन्।
हजुर
अब हामीहरूले चाहिँ गर्दाखेरि चाहिँ धेरै धेरै बुम बुम पनि हुनु हुँदैन होइन, धेरै प्यानिक पनि हुनु हुँदैन। अब अहिलेको लागि त हामीले त बुल त भर्खरै सुरु भएको छ कि, त्यस पछाडिको उसमा चाहिँ अब के काट्ने कुराहरू जस्तो आउँछन् होइन, त्यस्तो त्यस्तो कुरा आउनु थाल्छ भने चाहिँ एकचोटि अलर्ट भइहाल्ने कि अब केही न केही त छ यो मार्केटमा भन्ने तरिकाले चाहिँ सर्ट टर्मलाई चाहिँ हामी एक्जिट भए पनि लङ टर्मको लागि त अझ बाँकी नै छ मार्केटले, त्यो अनुसार नै चल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। काका कस्तो लाग्छ, के थप्नुहुन्छ
कहाँ 2 ट्रक पैसा आइसी आउँदै बोर्डरबाट आउँदैछ भन्ने कुरो पनि आएको थियो त्यति बेर। त्यो 3000 माथि बजार हुँदाखेरि 2 ट्रक पैसा आइसी चाहिँ लोड गरेर उताबाट आउँदैछ सेयर किन्नलाई भन्ने कुरो पनि आएको थियो।
त्यो बेलामा?
अब मैले यही बिचमा थप्न खोजेँ, जस्तै फन्डामेन्टल बढ्दै बढेन भने कसरी पत्याउने यार?
हजुर
129 रुपियाँ आएको कुमारी ब्याङ्क के अरे बजार 2000 हुँदाखेरि होइन, 2000 हुँदाखेरि 129मा थिएन, अनि अस्ति 3000 माथि पुग्दाखेरि बजार 274 पुगेको होइन।
पुग्यो पुग्यो,
129को 274 भनेको 100% बढेको होइन, कसरी नबढेको?
धेरै बढेको
लु कसरी बढेन मलाई देखाउनु त। 380मा आएको चार्टर ब्याङ्क बोनस खाएर पनि 700 छ होइन, कसरी बढेन लु मलाई भन्नु त।
हो।
के अरे सिटिजन ब्याङ्क 160 कि 55 60मा कतिमा आएको थियो होइन, बोनस खाएर पनि अहिले पनि तपाईँ अस्ति 300 माथि गएको थियो, अहिले पनि तपाईँको 200 40को आसपासमा छ। कसरी पर्सेन्टमा हिसाब गर्नु त कसरी बढेन। अनि अब जस्तै लु अस्ति 2500को आसपासमा बजार झरेको थियो, आज हामी तपाईँको 2800 आसपासमा छौँ होइन, यति भएको होइन, अझै 3000 त जान बाँकी छ नि। यो 200 चाहिँ बा तिनै कम्पनीले बोक्नुपर्ने हो कि भार होइन र?
हजुर हजुर,
अस्ति 300 पुगेको कम्पनी आज कुनै ब्याङ्क 220-30मा छ भने त्यो अब त्यो 300 पुग्दाखेरि त्यो फेरि त्यो हामीले अहिले 230-40मा किनेर त्यो 300 पुगे नाफा आएन र पर्सेन्टेजमा हेर्नु त कति पर्सेन्ट भयो? 10% बजार बढ्दा 20% नाफा आयो भएन।
अभियसली आयो हो नि।
अन्त एनटिसीलाई यहाँ बार बार साथीहरू भन्नुहुन्छ एनटिसी भनेको बजार 1800 हुँदाखेरि त 730-40को आसपासमा पनि आएको थियो होइन भने अस्ति बजार 2000 हुँदाखेरि पनि 800को आसपासमा भएको होइन, 3000 पुग्दा 1200 पुगेको थियो त, 50% बढाएको थियो त, अहिले घटेर 1000को आसपासमा आएको छ।
हजुर।
अब 3000 पुग्दा फेरि पनि त त्यो चाहिँ 1200 पुग्दैन र। हाम्रो नजर के छ भने रिस्की स्टोकमा मात्रै हाल्ने, जुवा मात्रै खेल्ने। त्यो आजको दिनमा म भन्दैछु, अहिले हामी 2800को छेउमा छौँ। आजको दिनमा रिस्की स्टकमा हाल्नेमा एभरेजमा रिस्की स्टकमा हाल्ने मान्छेले भन्दा सेफ स्टकमा हाल्ने मान्छेले बजार त्यो अस्तिको पोइन्ट 3040 घट्दाखेरि पर्सेन्टेजमा बढी नाफा कमाउँछ, किनभने पालो अब तिनीहरूको छ।
भनेपछि यो कुरालाई पनि एकदम मनन गर्नु पर्यो।
हजुर,
दाइ कस्तो लागिरहेको छ यो इन्भाइरोमेन्ट वरिपरि हेर्दाखेरि?
गजब गजब, घुम्न आउने भनेर तपाईँले इन्टरभ्यू पनि लिइहाल्नुभयो होइन, फकाउँदै ल्याएर यस्तै गरी घुमाउँदै लैजानुहोस् नयाँ नयाँ ठाउँहरूमा होइन।
रमाइलो लागिरहेको छ नि?
अब यो काठमाडौँ भ्यालीबाट पनि बाहिर निकाल्नुहोस् हामीलाई होइन।
होइन, घुम्नुपर्छ, घुम्नुपर्छ, बेला बेलामा घुम्नु पनि पऱ्यो, रमाइलो गर्नु पऱ्यो।
र रमाइलो छ यसरी अब घुम्न नै छुट्टै रमाइलो छ, किनकि हामी अलिकति त्यो मार्केटमा हेर्नेहरूको एउटा माइन्ड चाहिँ एकदम ऊ हुनु पनि हुने रहेछ कि, एउटा रिफ्रेसमेन्ट चाहिँ चाहिन्छ होइन।
हजुर, अभियसली हो नि।
त्यो हिसाबले चाहिँ अब यो बिदाको दिन चाहिँ घुमेर फ्रेस
त्यही त, हामी बस्यौँ, कति धेरै कुराकानी गऱ्यौँ, कति धेरै नयाँ आइडिया मलाई आयो तपाईँहरूलाई, कति धेरै कुराकानी गर्दै गर्दा होइन, एकअर्कासँग कुरा गर्दाखेरि आइडियाहरू पनि जेनेरेट भइरहेको हुन्छ नि त।
ओ
कतिपय कुराहरू चाहिँ ओहो यस्तो पनि हो भनेर पनि ठ्याक्क आउँछ माइन्डमा। यो चाहिँ म अलिकति थोरै जानकारी पनि दिन्छु हाम्रो अडियन्सहरूलाई। अघि नै पनि मैले कार्यक्रमको स्टार्टिङमा पनि भने, नजिकै छ, साँगाबाट जम्मा 1.5 किलोमिटरको दूरीमा यो सूर्यविनायकको चित्तपोल भन्ने ठाउँमा हो। फार्मर्स स्टे भन्ने छ यो। यसको चाहिँ गुगल म्याप पनि हामी राखिदिन्छौँ, हेर्नु होला, भिजिट गर्न सक्नुहुन्छ, रमाइलो ठाउँ छ। र यहाँ आएर चाहिँ यति धेरै कन्भर्सेसन गरियो, यति धेरै कुराकानीहरू गरियो, काकाले त मैले ऋण थपेँ भनेर भन्नुभयो, मलाई त एकदम सरप्राइजिङ लाग्यो त्यो कुरा होइन। र यो हामीले कुराकानी गर्दै गर्दा लगभग 2750को आसपासको नेप्से इन्डेक्स छ। पछि हामी फेरि यसरी नै बसेर कुराकानी गरि नै हाल्छौँ। मैले चाहिँ के कुरा बुझेँ भन्दाखेरि तपाईँहरू दुईजनासँग कुराकानी गर्दै गर्दाखेरि चाहिँ मार्केट यस्तो ठाउँमा छ कि बजारले एकदमै मिठो रिटर्न दिनेवाला छ अब आउने दिनमा। र यति बेला चाहिँ हामी एकदम गरिब भएर देखाउनुपर्छ, सबै पैसा लगेर के गर्नुपर्छ त, पैसा बचाएर अरू कुरामा तडक भडक नगरिकन सेयर बजारमा पैसा हाल्नुपर्छ।
सेयर बजार हाल्नुपर्छ।
म यो ज्याकेट अब अर्को एक वर्ष यही नै लाउनु पर्ने देखियो होइन त। ल हस्, thank you so much.
मैले पनि पुरानो कोट निकालेर आएको छु,
काकाले अलिक गरिब भएर देखाइरहनु भएको छ काकाले पनि। दाइ तपाईँले चाहिँ नयाँ ज्याकेट किन्नु भएको छ नि त फेरि?
बरु मै धनी जस्तै कि होइन। अब ज्याकेटहरू पनि किनिन्छ होइन।
हजुर,
मेरो चाहिँ कस्तो भन्दाखेरि मार्केटबाट निकालेको पैसा चाहिँ केहीमा चाहिँ आफ्नो सोख चाहिँ पुरा गर्दै जानुपर्छ भन्ने सोच मान्छे हो कि होइन।
त्यही भएर यो चाहिँ अलिकति थोरै 0.000001% चाहिँ यसो यता हाल्ने हो।
के पर्सेन्ट त हाल्नुपर्छ पक्कै नै।
ओके हस्, ल अब यस्तो फेरि हामी कुराकानी गर्दै जाँदाखेरि यति बेला चाहिँ अब हामीले के धनी भएर देखाउनुपर्छ, किनकि तपाईँले भने जस्तो बजारबाट पैसा निकाल्न पनि त जानु पऱ्यो नि त, पैसा कमाएपछि त्यसबाट चाहिँ धनी भएर देखाउने बेला पनि आउला होइन।
हो, धनी भएर देखाउने बेला आउँछ।
त्यति बेर त गर्नु परिहाल्छ नि।
धनी भएर देखायो के के छ काका धनी, त्यो बजारबाट पैसा कमाएपछि गर्ने चाहिँ के त?
जस्तै म अघि मैले भने त 3050 नागेपछि अलिअलि धन कमाएछु जस्तो गरेर खर्च गर्नु बढाउनु थाल्नुपर्छ मिटर होइन, अनि त्यसपछि अनि जानु।
हजुर,
अहिले चाहिँ एकदमै गरिबै भएर देखाउने हो।
ल हस्, thank you so much है त।
हस्, धन्यवाद तपाईँलाई।
नेपालको सेयर मार्केटमा मजाले कमाउने चाहिँ कसरी त, सुपर पर्फर्मर कसरी बन्ने? हाम्रो एकदमै बहुचर्चित बहुप्रतीक्षित सेसन सुपर पर्फर्मरको नयाँ सेसन मङ्सिर 9 देखि सुरु हुँदैछ, आइतबारदेखि। र यो अनलाइन पनि अभाइलेबल छ, फिजिकल पनि अभाइलेबल छ। इभिनिङमा 6:30 देखि 7:45 सम्मको यो टाइम फ्रेममा 10 दिनको कोर्स। यो कोर्समा तपाईँ यदि सहभागी हुन चाहनुहुन्छ भनेदेखि यो भिडियोको डिस्क्रिप्सनमा हामी एउटा वाट्सएप नम्बर र त्यसको लिङ्क पनि राखिदिन्छौँ, त्यसमा तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ।